लाइसेन्स लिएर आयो, डुप्लिकेट भन्यो, बोरामा हालिदियो। त्यो बोरा चाहिँ कहाँ छ यहाँ? यतिवटा चाहिँ, तर एकजना मान्छे पनि फेरि खोर्को छैन है फेरि।
तपाईँ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको कर्मचारी हो,
लाइसेन्स नवीकरण गर्ने अधिकारी हो म।
लाइसेन्स नवीकरण गर्ने अधिकारी हो। तपाईँ आफैले नक्कली लाइसेन्स बोकेर हिँड्नु भएको छ।
नक्कली लाइसेन्सको सूचीमा भएको लाइसेन्स बोकेर हिँडेको छु।
यस्तो भयो, यो रिन्यू गर्न पनि यो अफिसमा आउन डर लाग्ने भयो, आउने कि नआउने पो भयो त्यहाँ।
होइन, मेरो लाइसेन्स चाहिँ नक्कलीको लिस्टमा छ, मेरै लाइसेन्स छ। ल अब तपाईँले डिजीलाई के भन्नुहुन्छ? ल मेरो छ, ल यहाँ।
भनेपछि यहाँ मन्त्रीज्यू चाहिँ बस्ने हेर्ने बाहेक अरू केही काम रहन्छ यहाँ चाहिँ?
के हो यो सिआइबी भन्ने, अख्तियार भन्ने, खालि डिस्टर्ब मात्रै लागिरहेछ। को सिआइबी भन्ने, को अख्तियार?
कर्मचारीलाई चाहिँ क्वेसन उठ्ने काम चाहिँ गर्नु भएन, नागरिकको चाहिँ भाडमा जाओस्।
जुन अहिले ओरिजिनल जसले ट्रायल दिएर पास भयो ऊ मान्छेले पनि यसको भिक्टिम हुनु पर्यो।
अख्तियारले के भन्यो भने बन्द गराउनुलाई पत्र लेख्न मिल्छ अरे, खोल भनेर मिल्दैन भन्छ, के भने त्यो? त्यस्तो पनि अख्तियार हुन्छ नि। अख्तियार भनेको चाहिँ नेपालमा यस्तो डिस्टर्ब गर्न लागि ल्याएको रहेछ। 50-60 करोड 1 अर्बको टेन्डर खोल्ने हो अनि खाने हो। अरू के देख्यो त्यो त्यहीँ गएर सोध्नुहोस् कसले खान्छ भने।
कसले चाहिँ त्यो लाइसेन्स नक्कली लाइसेन्स बनाउनेलाई पनि कारवाही गर्नु पर्यो, त्यसलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्यो पक्राउ गरेर, र लाइसेन्स बोक्ने पनि अनुसन्धानको दायरामा पक्राउ गरेर जानुपर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि त लगभग 1 लाख मान्छे समात्नुपर्छ।
एकदम एकदम तपाईँले भनेको कुरा एकदमै सही कुराहरू हो।
मन्त्रीज्यूले डिजीलै लाइसेन्समा भ्रष्टाचार गरे भन्ने हो।
एउटा लाइसेन्स यो के हो? यो ब्याङ्कमा अरबौँ रुपियाँ मान्छेले राखेको हुन्छ, त्यो एटिएम कार्डबाट निकाल्दाखेरि त्यो एटिएम कार्ड 2 दिनमा बन्छ। यस्तो लाइसेन्स बनाउनलाई 7 वर्ष लाग्छ। त्यो सबै त्यसको गेम हो। यो के हो? यस्तो पनि हुन्छ मान्छेको, यत्रो हजार हजार मान्छेलाई यसो राखेर
नक्कली हो भन्ने त यो त कानुनी निरूपणको कुरा होला, न्यायिक निरूपणको कुरा होला। तपाईँको नक्कली भन्ने लाइसेन्स
अब मैले नक्कली भनेर उहाँको नवीकरण गर्न सकिनँ।
प्रदेशको मन्त्रीलाई, प्रदेशको मन्त्रालयलाई विभागको डिजीले काम नलाग्ने निकममा बनाएर छोडे, तपाईँले चाहिँ केही गर्न सक्ने हुनु भएन।
सक्ने भएर त तपाईँको मिडियामा बोलिरहेको छु। मैले गर्न नसक्ने भए किन बोल्थेँ त? मैले बोल्थेँ त छैन नि।
इन्भेस्टिगेसनको पार्ट त तपाईँसँग त्यो सफ्टवेयरको एक्सेस नै छैन त कसरी इन्भेस्टिगेट गर्नुहुन्छ नि?
त्यही भएर त त्यो आइटीको चिफ त्यस्तै खालको छ त्यहाँ। अब यिनीहरू मिलिजुली हान्ने हो, यिनीहरूले खाने हो। अब के गर्नु त मैले?
तपाईँको काम चाहिँ मिलेर खायो भनेर हिँड्ने मात्रै भयो क्या मन्त्रीज्यू?
आज मैले यति भने, आजै बेलुका छ नि तपाईँको यो प्रसारण मात्रै होस्, त्यो पछि हेर्नु त्यो IT इन्जिनियरको घरमा कति समस्या आउँछ। सायद त्यसलाई त स्वास्नीले डिभोर्स गर्नु पनि सक्छ, यो त ठग रहेछ भनेर। किनभने उनीहरूले त ठगसँग बिहा गरेको होइन नि त।
मन्त्रीज्यूले घर भाँड्ने कुरा पो गर्नु थाल्नुभयो त। अब
कहाँ घर भाँड्ने भनेको एउटा यस्तो हो कि उहाँको श्रीमतीले त हेर्छ, यसले कुन दिन खसीको मासु ल्याएको थियो, बँदेल ल्याएको थियो, तलबले त खानु पुग्दैन त्यो त। यो भाँडेको होइन।
लाइसेन्स रिन्यू हुँदैन भने त्यो पनि राखिदिए, भएको लाइसेन्स पनि राखिदिए।
हजुर।
लाइसेन्स निकालेको 20 वर्षपछि। अब यहाँ मान्छेहरूलाई चाहिँ यातायात व्यवस्था कार्यालयमा लाइसेन्स रिन्यू गर्न जाउँ कि नजाउँ, रिन्यू गर्न जाने हो भने यो भएको लाइसेन्स पनि यातायातले राखिदिन्छ कि भन्ने डर छ।
आफूले गरेको चाहिँ अपराधलाई ढाकछोप गर्नको लागि।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। तपाईँले ड्राइभिङ लाइसेन्स निकाल्नु भएको छ र त्यो लाइसेन्स अब रिन्यू गर्नुपर्ने बेला भएको छ, नवीकरण गर्नुपर्ने बेला भएको छ भने अब लाइसेन्स रिन्यू गर्नलाई यातायातमा जानु पर्यो। यातायातमा तपाईँ लाइसेन्स रिन्यू गर्नलाई लाइसेन्स लिएर मेरो लाइसेन्स रिन्यू गरिदेऊ भनेर जानुभयो भने तपाईँको लाइसेन्स रिन्यू हुने चाहिँ होइन, बरु तपाईँको लाइसेन्स नै यातायात कार्यालयले जफत गरेर राखिदिन सक्छ। यति मात्र होइन, तपाईँ पक्राउ पर्नु पनि पर्ने हुनसक्छ। अब यहाँ भएको चाहिँ के छ भने यातायात व्यवस्था विभागले केही समय अगाडि नेपालमा 1 लाखभन्दा बढी लाइसेन्स कर्मचारी र बिचौलियाको सेटिङमा 1 लाखभन्दा बढी लाइसेन्स नेपालमा जारी भएका छन् भनेर भनियो, जसको प्रारम्भिक छानबिन विभागले गरेको भनेर भनियो, यातायात व्यवस्था विभागले गरेको भनेर भनियो र थप छानबिन र अनुसन्धान कारवाही गर्नलाई सिआइबीलाई, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अख्तियारलाई पठाइएको भनेर भनियो। अब 1 लाख लाइसेन्स कर्मचारी र बिचौलियाको सेटिङमा 1 लाख नक्कली लाइसेन्स जारी भएको छ भन्ने छ। यो लाइसेन्स नक्कली भनेको चाहिँ त्यो कागज नक्कली, त्यो छाप नक्कली, त्यो हस्ताक्षर नक्कली यस्तो होइन, सक्कली, त्यो चाहिँ सक्कली, तर त्यो प्रक्रिया पुरा नगरिकन जारी गरिएको लाइसेन्स, प्रक्रिया पुरा नगरिकन दिएको लाइसेन्स भनेको घुस खुवाएर घुस खाएर दिएको लाइसेन्स, ती लाइसेन्स 1 लाखभन्दा बढी छ भनेर भनिएको छ। त्यसको अनुसन्धान अहिले सिआइबी र अख्तियारले गरिरहेछ भनेर भनिन्छ। अब 1 लाखभन्दा बढी नक्कली लाइसेन्स को छानबिन हुँदाखेरि र कारवाही हुँदाखेरि को कोलाई कारवाही हुन्छ भनेर भन्दाखेरि सबैभन्दा पहिला त त्यो 1 लाखभन्दा बढी जति मान्छेहरू छन्, जतिवटा लाइसेन्स छन् त्यतिजना मान्छे छन्, ती मान्छेलाई पहिला पक्राउ गरेर थुन्नु पर्यो। त्यसपछि को कोसँग लाइसेन्स बनायो तिमीले, को कसले हस्ताक्षर गरेका छन् त्यो लाइसेन्समा, को को बिचौलियाको सेटिङ छ र को को कर्मचारीको सेटिङ छ, ती खोज्न थाल्नु पर्यो। भनेपछि कम्तीमा 1 लाख त सर्वसाधारणलाई पक्राउ गर्नु पर्यो, 1 लाख मान्छे पक्राउ गर्नु पर्यो। त्यसपछि तिनको लाइसेन्स बनाइदिने कार्यमा संलग्न कर्मचारी, हाकिम, विभागका मान्छे र बिचौलिया दलेहरू को को संलग्न छन् तिनीहरूलाई पक्राउ गर्नु पर्यो। 1 लाख प्लस ती मान्छे, अब थुन्ने कहाँ हो थाहा छैन। विभागले भनेको कुरा यही छ। अहिले प्रहरीले यस विषयमा प्रहरीको पनि सिआई केन्द्रीय अनुसन्धान ब्युरोले यसमा छानबिन गरिरहेको छ, अख्तियारले पनि फाइल हेरिरहेको छ भनेर भनिएको छ। अब अहिले यातायातमा धेरै मान्छेहरूको समस्या छ। अहिले यो देशैभरका यातायातमा मान्छेहरू लाइसेन्स रिन्यू गर्न भनेर जान्छन्, लाइसेन्स रिन्यू हुनु त कहाँ हो कहाँ हो, त्यो लाइसेन्स नै यातायातले राखिदिन्छ, यो नक्कली लाइसेन्स हो भनेर। लाइसेन्स बनाएको वर्षौँ भइसकेको हुन्छ, लाइसेन्सको रिन्यू गर्दै आएको पनि हुन्छ, 5-5 वर्षमा रिन्यू गर्नुपर्छ। यसभन्दा अगाडि पनि रिन्यू भएको थियो, त्यहाँभन्दा अगाडि पनि रिन्यू भएको थियो, त्यति बेला नक्कली भनेको थिएन। अहिले लाइसेन्स रिन्यू हुँदैन र लाइसेन्स नक्कली भनिन्छ। अब परेन फन्दामा। अनि केही लाइसेन्सहरूलाई यातायात व्यवस्था विभागले ती 1 लाख मध्येका केही लाइसेन्सहरूलाई त सिस्टममै केही पनि नदेखिने गरेर ब्लक गरेर राखिदिएको छ। अब त कसैले केही चलाउनै सक्दैन, ती लाइसेन्स अब स्वतः खारेज जस्तै भए। तर ती 1 लाखभन्दा बढी नक्कली लाइसेन्स भन्ने जुन भनियो, ती 1 लाखभन्दा बढी नक्कली लाइसेन्सहरूमध्ये केही लाइसेन्स यस्ता पनि परे जसले सबै प्रक्रिया पुरा गरेका छन्, घुस खुवाएका पनि छैनन्, ट्रायल आफै दिन गएका छन्, लिखित दिएका छन्, मेडिकल गरेका छन्, सबै गरेका छन्, तर लाइसेन्स नक्कली भन्छ। लाइसेन्स नक्कली गर्ने के? यहाँनिर यातायात व्यवस्था विभागले गरेको भनेको त्यो 1 लाख नक्कली लाइसेन्स काण्डको प्रारम्भिक छानबिन, त्यसपछि प्रहरीको अनुसन्धान ब्युरोले गरेको भनेको अनुसन्धान, त्यसपछि अख्तियारले गरिरहेको काम, त्यसमाथि गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री दिपक मनाएको डायलगमाथिको डायलग अनि यातायात व्यवस्था कार्यालय पोखरामा पुग्दाखेरि कर्मचारीकै कुराहरूका अनौठा किस्साहरू प्रस्तुत गर्नुभन्दा अगाडि आजको विषयको सुरुवात चाहिँ कहाँबाट गरौँ भने एकजना प्रतिनिधिमूलक सेवाग्राहीलाई सबैभन्दा पहिला तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। यातायात व्यवस्था कार्यालयमा लाइसेन्स रिन्यू गर्न गएका सेवाग्राहीहरूको हालत अब हामीले प्रस्तुत गर्न लागेका यी सेवाग्राहीको जस्तै धेरैको छ। नाम के हो तपाईँको?
दलबहादुर थापा।
के समस्या भयो यातायातमा? के समस्या भयो भन्नुहोस् त? लाइसेन्सको के समस्या भयो तपाईँलाई?
मैले चाहिँ 61 सालमा चाहिँ लाइसेन्स चाहिँ निकालेको हो। अनि त्यसपछि रिन्यू चाहिँ मैले कन्टिन्यू गर्दै आएको हो। फर्स्टको बिल चाहिँ हराएको कारणले र मेरो चाहिँ रिन्यू चाहिँ भएन। अब हुने नहुने के कसो हो।
61 सालमा लाइसेन्स निकाल्नु भयो, त्यसपछि रिन्यू गर्दै आइरहनु भएको थियो। तपाईँले लाइसेन्स निकालेको त 20 वर्ष भएछ, 61 अहिले 81, 20 वर्ष भयो। लाइसेन्स रिन्यू गर्दै आइरहनु भएको थियो अहिलेसम्म।
आइरहेको छु मैले।
अहिले के समस्या भयो?
अहिले चाहिँ मेरो लाइसेन्स चाहिँ रिन्यू चाहिँ भएन, त्यही हो समस्या।
अहिले लाइसेन्स रिन्यू भएन, किन रिन्यू भएन? अहिलेसम्म 20 वर्षसम्म भनेको त तपाईँले 4 पटक रिन्यू गर्नुभयो, 5-5 वर्षमा रिन्यू गर्नुपर्छ होइन? 4 पटक रिन्यू भएको लाइसेन्स किन भएन भन्छ यातायातले?
खै तिम्रो चाहिँ त्यो पहिलाको चाहिँ बिल चाहिँ लिएर आउनु, अनि बिल लिएर आएपछि हुन्छ भन्नुहुन्छ। म 2-3 खेप धाएँ, तर चाहिँ के त्यही पुरानोमा चाहिँ बिल लिएर आउनु त्यसपछि हुन्छ भन्नुहुन्छ। मसँग चाहिँ पुरानो बिल चाहिँ छैन। कता हरायो कता हरायो, नयाँ बिल त मसँग छ, भएको प्रमाण चाहिँ यही नै हो कि र अर्थ त छैन। के के गर्नु?
भने कुन चाहिँ बिल चाहियो अरे?
यो कति भनी चाहिँ लेख्नु भएको छ, यो 2068 5/20। मैले
भनेको तपाईँले लाइसेन्स रिन्यू गर्दाखेरि पैसा तिरेको बिल
हजुर यो फर्स्ट
हो, 68 सालको बिल चाहियो भन्छन्। अनि त्यो 68 सालको बिल त अब कता राखिन्छ? त्यो त राखिँदैन। तपाईँले त अरू बिल राख्नु भएको छ, तपाईँले अरू बिल चाहिँ राख्नु भएको छ, त्यही 68 सालको छैन।
अरू चाहिँ छ है,
अब त्यो 68 सालको पनि चाहियो भन्छन्, नभए हुन्न भन्छन्।
नभए चाहिँ हुन्न भन्नुभयो कि अब के गर्नु।
ए के को लाइसेन्स हो तपाईँको?
मेरो चाहिँ पहिला बाइकको निकालेको के अरे, त्यसपछि भ्यानको, त्यसपछि 2100 भेटरको हो।
डोजर एक्सकाभेटरको पनि पछि एड क्याटेगोरी गरेर थप्दै जानुभयो। अब अहिले लाइसेन्स अनि रिन्यू गर्न जाँदाखेरि तपाईँको लाइसेन्स कहाँ छ अहिले?
लाइसेन्स त वहीँ चाहिँ यातायातमै राखिदिनु भयो।
यातायातमै राखिदिनु भयो लाइसेन्स, तपाईँलाई दिएनन्, फिर्ता दिएनन् त्यो लाइसेन्स उनीहरूले जफत गरेर
दिएनन्।
किन दिएनन् त्यो लाइसेन्स?
उहाँले भन्नुभयो तपाईँको को चाहिँ यो ढड्डामा नाम चाहिँ छैन रिन्युअलको, त्यही भएर चाहिँ पाउनुहुन्न भन्नुभयो।
तपाईँले आफैले ट्रायल दिएर लाइसेन्स निकाल्नु भएको हो?
आफैले हो, आफैले बकाइदा छ, मसँग चाहिँ ट्रायल छ त कागज।
पहिला पहिला घुस दिएर लाइसेन्स निकाल्थे, त्यस्तो भएको हो?
होइन, मैले त जम्मा चाहिँ पहिले निकाल्ने 1500-1600मा मात्रै निकालेको हो। अनि यो डोजरको पनि 500 चाहिँ फर्म भर्दा अनि 1000 चाहिँ पास भएपछि निकालेको।
तपाईँले चाहिँ कि चाहिँ तपाईँलाई पहिल्यै 68 सालमै अथवा 65 जति बेला तपाईँले पहिलोपटक रिन्यू गर्नुभयो त्यति बेलै भन्नु पर्थ्यो यो कुरा। त्यसपछि तपाईँले 2017मा पनि गर्नुभयो, 2021मा पनि गर्नुभयो, त्यति बेला भइराख्यो, अहिले भएन भन्छन्।
हजुर, अहिले चाहिँ भएन भन्छ।
तपाईँ काम गरेर खाने मान्छे होला,
हजुर, अब हामी चाहिँ काम चाहिँ गरेर खाने हो, यही हो चाहिँ साधन। अब यही अब चाहिँ जफत भएपछि हाम्रो बाल बच्चा घर परिवार सबै पालिने यहीबाट हो, यही नभएपछि के गर्नु अब।
लाइसेन्स रिन्यू हुँदैन भने त्यो पनि राखिदिए, भएको लाइसेन्स पनि राखिदिए।
हजुर,
लाइसेन्स निकालेको 20 वर्षपछि। अहिले हामीले प्रस्तुत गरिएका यी सेवाग्राही एकजना प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता सेवाग्राहीहरू पोखरामै हजारौँ छन्, देशभर लाखौँ छन्। 1 लाख बढी लाइसेन्स नक्कली जारी गरियो भनेर भनिएको छ। यातायात व्यवस्था विभागले 1 लाख बढी लाइसेन्स नक्कली जारी गरियो भनेर भनियो। त्यसपछि सिआइबीले अनुसन्धान गर्यो, गरिरहेको छ भनेर भनिएको छ। अख्तियारमा पनि फाइल छ, अख्तियारमा पनि पठाइएको छ भनेर भनिएको छ। केही छिटपुट मान्छेहरू पक्राउ परेका छन्, त्यो बाहेक अरू उपलब्धि छैन। अब यी एकजना प्रतिनिधिमूलक पात्र, यिनको लाइसेन्स रिन्यू हुनुपर्छ कि पर्दैन? यिनको लाइसेन्स रिन्यू गरिदियो भन्न हामीले खोजेको होइन, रिन्यू हुनुपर्ने हो कि होइन? वर्षौँदेखि यिनको लाइसेन्स रिन्यू भइरहेछ, अहिले आएर के कारणले कुन प्रमाणको आधारमा यिनको लाइसेन्सलाई रिन्यू गर्न मिल्दैन? यो एउटा प्रतिनिधि उदाहरण पेश गरेर यस्ता प्रकृतिका र यस्तै प्रकृतिका अरू थप आउने यातायात कार्यालयमा आउने थप सेवाग्राहीहरूलाई हामी पहिल्यै यहाँनिर अवेर गराउन खोजिरहेका छौँ। अब हामी यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पोखरामा पुग्छौँ। यस विषयमा बुझ्नलाई कर्मचारीसँग एकछिन यस विषयमा बुझ्दै गर्दा गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री दिपक मनाङे समेत यातायात व्यवस्था कार्यालय पोखरामा आइपुग्छन् यही विषयलाई लिएर। त्यसपछि मन्त्री त्यो यातायात व्यवस्था विभागका डिजीमाथि खनिन थाल्छन् र अख्तियार अनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई दिपक मनाङेको डायलगमाथिको डायलग आउन थाल्छ। अचम्म त त्यति बेला लाग्छ जब लाइसेन्स रिन्यू गर्ने अधिकारीकै यातायात व्यवस्था विभागको दाबी अनुसार यातायात कार्यालय पोखराका जसले लाइसेन्स रिन्यू गर्ने हो उनकै लाइसेन्स नक्कली छ। विभागको दाबी अनुसार, विभागले भनेअनुसार उनकै लाइसेन्स नक्कली छ, विभागको तथ्याङ्क अनुसार। भइरहेको छ चाहिँ के? सबैभन्दा पहिले यो विषय बुझ्नतर्फ लागौँ। यहाँ अहिले हामीले प्रश्न गर्न खोजिएका अथवा अहिले हामीले यहाँ देखाउन खोजिएका कुनै पनि पात्रहरू यस प्रकरणका मुख्य जवाफदेही होइनन्। त्यस कारणले यो प्रश्न उत्तर भन्दा पनि पहिला विषय बुझ्नतर्फ लागौँ। र त्यो 1 लाख लाइसेन्स होल्डरहरू जुन छन् त्यो तपाईँ पनि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु। भोलि यातायातमा जाँदाखेरि मेरो लाइसेन्स पनि जफत हुनसक्छ, तपाईँको लाइसेन्स पनि जफत हुनसक्छ। भोलि पक्राउ तपाईँ पनि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु। सबैभन्दा पहिला यो काण्ड कसरी आएको छ, यसका वास्तविक दोषी को हुन् र को होइनन्, र विभागले ढिलासुस्ती गरिदिँदाखेरि, विभागले गतिलो छानबिन नगरिदिँदाखेरि सर्वसाधारणहरूले कसरी दुःख पाइरहेका छन्, यो हेर्नलाई अन्त कतै जानु पर्दैन, यही अब देखाउने दृश्य हेरे पुग्छ।
त्यो एउटा कपी, त्यो एउटा कागज त ल्याउन आउँछ। लाइसेन्स लिएर आयो, डुप्लिकेट भन्यो, बोरामा हालिदियो। त्यो बोरा चाहिँ कहाँ छ यहाँ?
होइन, यही छ, हामीसँग छ।
त्यो निकाल्नु न, त्यसले त हेरौँ। अब यो यस्तो प्रब्लम छ।
नक्कली भनेर शङ्का छ भनेर।
यो अस्ति हामीले मगाएर पनि सबै हेऱ्यौँ। अब यतिवटा चाहिँ अब यो डुप्लिकेट भनेर चाहिँ अब एउटा चाहिँ, तर एकजना मान्छे पनि फेरि खोरमा छैन है।
अरू पनि छ।
फेरि कस्तो गजब लाग्यो मलाई, डुप्लिकेट पनि भनेको छ, खोरमा पनि मान्छे छैन। अनि के को आधारमा ब्युरोले चाहिँ इन्भेस्टिगेसन गरिरहेको छ त? अख्तियार र ब्युरोले भन्दाखेरि थाहा छैन। अब यो अख्तियार यो ब्युरो चाहिँ कस्तो भने डिस्टर्बेन्सको लागि बनाएको जस्तो लाग्यो कि मलाई।
अब न त अख्तियारको काम त यो त एक घन्टामा हुने काम हो नि त। ल मलाई रिस उठेको कुरा चाहिँ के हो, यसैबाट यत्रो मान्छेलाई कसले सोधपुछ गर्यो त? ल कसलाई पनि सोधपुछ गरेको छैन भन्छ।
1 लाख लाइसेन्स त नक्कली जारी भयो भन्ने समाचार आयो। अर्को चाहिँ थप लाइसेन्सहरू पनि नक्कलीको रूपमा नक्कली लाइसेन्स जारी गर्नलाई तयारी अवस्थामा राखिएको रहेछ सफ्टवेयरमा भनेर उसले चाहिँ त्यो तयारी अवस्थामा राखेको रूपमा लिएर उसले अनुसूची 6 भनेर त्यो पुरै ब्लक गरिदियो। तिनले अब स्मार्ट लाइसेन्सको बनाउन भनेर व्यक्तिले लाइसेन्स लिएर हार्ड कपी लाइसेन्स लिएर उसले आएको छ, पेपरवाला फोटो टाँसेको। यहाँ आउँदाखेरि हामीले सर्च गर्छौँ, सर्च गरेर सिस्टममा हेर्दा अनुसूची 6 भनेर लेखिया छ। अब अनुसूची 6 भनेकोलाई रिन्यू नगर्नु भनेको छ। अब त्यो रिन्यू नगर्नु भनिसकेपछि अब हामीले उसलाई त्यो फोटो खिच्न, बायोमेट्रिक गरिदिन, केही गर्न पनि मिल्दैन। यस्तो यस्तो समस्या आयो। यी लाइसेन्स चाहिँ ठिक छन्, तर विभागले अनुसूची 6 मा राखेको कारणले हामीले नवीकरण गर्न सकेनौँ, बायोमेट्रिक गर्न सकेनौँ भनेर हामीले समस्या समाधानको लागि लेखेर पठायौँ। अब अर्को भनेको जुन स्मार्ट लाइसेन्सवाला जुन 1 लाखभित्र परेको हाम्रो कार्यालयको चाहिँ अन्दाजी 16,000 लाइसेन्स छन् त्यस्ता शङ्कास्पद भनिएका। ती 16,000 लाइसेन्स मध्येका नवीकरण गर्न आउँदाखेरिलाई चाहिँ हामीले आफ्नै कर्मचारीले हामी आफै रिस्क के मोल्यौँ भन्दा मान्छेको ढड्डा छ होइन, उसले त्यो सिस्टममा केही गरिदिएको छैन, विभागले हामीलाई के मात्रै गरिदिएको छ भने हेर्नु मात्रै भनेको भएर त्यो लिस्ट दिएको भएर त्यो लिस्टकोलाई हामीले के गर्यौँ भने फेरि नवीकरण गर्न मिल्ने हकमा ढड्डा रुजु गरी नवीकरण गर्नुहुन भनेर पत्र आएको छ मन्त्रालयबाट। र हामीले पनि यहाँ स्टाफ मिटिङ बसेर यदि कोही मान्छे शङ्कास्पद लिस्टमा परेर छानबिन प्रक्रियामा गएको, तर तिनीहरू चाहिँ यदि नवीकरण ढड्डा प्लस सुरु ढड्डा हेर्नुपर्ने तथ्याङ्कहरू, हेर्नुपर्ने विवरणहरू चुस्त दुरुस्त छ भने त्यसलाई फोटोकपी गरेर छुट्टै लगबुक बनाएर अनि तिनीहरूलाई चाहिँ हामीले नवीकरण गरिदिएका छौँ। जस्तै अघि त्यो दाइको चाहिँ के भयो, उहाँको के भएको छ भने त्यो विवरण भेटिएन, नदेखेपछि अब हामीले अहिले चाहिँ हामी नवीकरण गर्न सकेनौँ कि उहाँलाई, किनभने त्यो लाइसेन्स त अब छानबिनको क्रममा छ, हामी गएर त जवाफ दिनुपर्छ ती लाइसेन्स चाहिँ किन रिन्यू गरेको भनेर।
यसलाई चाहिँ यही गर्नु भनेर माथिबाट यहाँको मन्त्रालयले विभागबाट कसैले केही भनेको छ
अब यसो है, यसमा यस्तो छ, विभागले औपचारिक रूपमा हाम्रो कार्यालयलाई कुनै पनि पत्र चाहिँ पठाएको छैन।
कि उहाँको लाइसेन्स रिन्यू गर्ने हो कि होइन भनेर माथिल्लो निकायले यसो गर अथवा यसो नगर, रिन्यू गर अथवा नगर भन्नु भनेको छ कि छैन?
उहाँकै लाइसेन्सलाई स्पेसिफिक गरेर भनेको छैन, तर उहाँको क्याटेगोरीलाई रिन्यू नगर्न नमिल्ने भनेको छ।
उहाँको जस्तै क्याटेगोरी त्यो जस्तै
औपचारिक पत्र आएको छैन, मौखिक रूपमा नगर्ने भनेर नगर्न नमिल्ने अवस्थामा छ।
उहाँलाई कसैले लाइसेन्स रिन्यू नगर्ने भन्ने आदेश छ भने त्यो आदेश कार्यान्वयन गर्नुपर्ने कुरा भयो, होइन छैन भने उहाँको लाइसेन्स रिन्यू गरिदिनु पर्ने भयो।
हो सुन्नुहोस्, अब मैले यसो बुझेँ है, यो लाइसेन्स रिन्यू गर्ने नगर्ने भनेको आदेशले होइन, कानुनले हो।
सिधा भयो नि।
कानुन बमोजिम उहाँको लाइसेन्स रिन्यू गर्न मिल्दैन, किनभने कानुन बमोजिम उहाँको लाइसेन्स चाहिँ अहिले हामीले हेर्दा नक्कली देखिन्छ।
सरले नक्कली नै भनिदिनु भयो उहाँको लाइसेन्स,
मैले चाहिँ नक्कली भनेरै नगरेको
यो शङ्कास्पद भयो भन्नु न हो।
सरले नक्कली भन्नु
शङ्कास्पद भयो भन्ने कुरा हो सर।
होइन, म आफूले हेरेर उहाँको लाइसेन्स अब मैले चाहिँ नक्कली भनेर नगरेको
त्यसो भएन सर। अब मैले लाइसेन्स बोकेर हिँडेको छु, तपाईँले यत्तिकै ऱ्यान्डम तपाईँको लाइसेन्स नक्कली हो भनिदिनु भएन क्या।
होइन, भएन, होइन होइन, उहाँलाई मैले नक्कली भनेरै उहाँको नगरेको,
उहाँलाई नक्कली तपाईँले त नक्कली हो भन्ने त यो त कानुनी निरूपणको कुरा होला, न्यायिक निरूपणको कुरा होला।
कानुनी रूपमा हो।
तपाईँको गएर नक्कली भन्ने उहाँको लाइसेन्सलाई भने कि कसैको लाइसेन्स बोकेर हिँडेको लाइसेन्सलाई नक्कली
अब सुन्नुहोस् है, सुन्नुहोस्, हो तपाईँले ठ्याक्कै भने मैले नक्कली भनेर उहाँको नवीकरण गर्न सकिनँ। अब मैले नवीकरण नक्कली भनेर नवीकरण नगरिदिएको विरुद्धमा उहाँले चाहिँ मभन्दा माथिल्लो निकायमा उहाँले निवेदन दिएर यसको चाहिँ निरूपण हुनुपर्छ।
यो सरले यो नक्कली जे भन्नु भएको छ नि, यो लाइसेन्स दिने प्रक्रिया नक्कली भएको हो कि यो लाइसेन्सको यो पेपर नै नक्कली हो?
हजुर, प्रक्रिया नक्कली।
लाइसेन्स चाहिँ सक्कली हो, यो विभागबाट जारी भएको लाइसेन्स
लाइसेन्स त यो स्मार्ट लाइसेन्स विभागबाट जारी भएको कार्यालयले मजाले हाम्रै कार्यालयको अधिकृतले सही गरेर दिनुभएको यो स्मार्ट लाइसेन्स, तर यो स्मार्ट लाइसेन्स दिने प्रक्रिया चाहिँ नक्कली हो।
त्यो तपाईँले ठोकुवा गरिदिनुहुन्छ।
हामीले देखेकोमा अहिले हामी नक्कली देख्छौँ। त्यही भएर अहिले हामीले के भने
उहाँले उहाँसँग त्यो पछाडि तपाईँसँग तिरेको पछाडि तिरेको रसिदहरू पनि छ होइन, रिन्यूको रसिदहरू पनि छ होइन, 68को छैन, त्यसभन्दा पछिको छ। कार्यालयले मेन्सन गरेर दिएर चाहिँ एउटा 68 सालको रसिद भेटिएन, त्यो रसिद ल्याउनुहोस् भन्नु भनेको छ 68 सालको।
हो, त्यो रसिद
तर 68 पछाडि उहाँको 74मा 74 समथिङ 74सम्म 73 74मा उहाँको फेरि रिन्यू भयो।
68 पछि 73 74 हो भएको छ।
यो चाहिँ कसरी भयो त?
हो, यो चाहिँ छानबिनको विषय नै यही हो। अहिले कसरी गरे रिन्यू गर्न मिलेको छैन,
पब्लिकको साइडबाट मैले सोध्ने कुरा भनेको त के हो भने सर, जे जे गरेका छन् कर्मचारीले गरेका छन्, जे जे गरेका छन् कर्मचारीले गरेका छन्, उहाँ काम गरेर खाने मान्छेले चाहिँ अहिले त्यो कर्मचारीले गरेको के के हो त्यो सबै दोष चाहिँ उहाँले बेहोर्नु परिरहेछ।
कर्मचारीले गरेका छन्, एकदमै सही।
तपाईँ भन्नुहुन्छ, तपाईँ चाहिँ अब म गर्दिनँ माथि भन्नु, माथि जाऊ, अब तपाईँले भनेको त त्यही हो, म रिन्यू गर्दिनँ माथि जाऊ।
अब यसमा होइन, मैले भनेको त्यस्तो पनि होइन। मैले भनेको सिम्पल के हो, तपाईँको लाइसेन्स 68, 73 अनि 76 तिनटामा रिन्यू भएको हुनुपर्छ, सिस्टमले त्यही भन्छ। म त्यसको ढड्डा चेक गर्छु, ढड्डा चेक गरेँ, त्यो मितिमा सबैको नाम छ, उहाँकै रिन्यू गरेको उहाँको नाम चाहिँ छैन, नभएपछि मैले रिन्यू गर्न सक्दिनँ, यो लाइसेन्स चाहिँ नक्कली हो भनेर मैले चाहिँ लाइसेन्स चाहिँ नक्कली भनेर राखिदिएँ।
तपाईँले अलिकति भनिदिनुहोस् त, तपाईँले नक्कली लाइसेन्स बनाउनु भएको हो?
होइन, मैले त चाहिँ पक्कै चाहिँ ट्रायल चाहिँ दिएर पहिला बाइकको निकालेको, त्यसपछि भेनको निकालेको, त्यसपछि 2100 भेटको निकालेको।
नढाड्नुहोस् न, यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ।
होइन, मसित
तपाईँले छ नि भाइ एकछिन
उहाँको लाइसेन्स नक्कली
पेपरै छ।
बसौँ त। अब ओरिजिनल नभएको भए त यसरी आउनै सक्थेन। अब यहाँ कस्तो प्रब्लम आयो भने जुन चाहिँ फर्स्टको चाहिँ डकुमेन्ट छैन नि, त्यसले गर्दा प्रब्लम आयो।
हो, प्रब्लम भएको
अब यहाँ चाहिँ जस्तो हामी मन्त्रालयले पावर पाएर चाहिँ इन्भेस्टिगेट गर्ने हो भने त्यति बेलाको हामीले चाहिँ कर्मचारीलाई तान्ने हो। निर्णय फेरि मैले एक्लै लिएर नमिल्ने रहेछ, किनभने मैले एक्लै त्यो क्याबिनेट लानुपर्छ, क्याबिनेटमा फेरि यस्तो कुराहरू लिएर जाँदाखेरि अलिक अप्ठ्यारो छ। किनभने
मन्त्री यस्तो भयो कि उहाँले लाइसेन्स रिन्यू गरिदिनु भन्नुभयो। हामीले के भन्यो भने कर्मचारीले के के गरे त्यसको सबै दुःख चाहिँ पब्लिकले पाए, तपाईँका प्रदेशवासीले पाए भनेर भन्यो। अनि त्यसो भएपछि उहाँ माथिल्लो निकायमा जाने भनेर भन्नुभयो।
हो, हाम्रो सल्लाह नै त्यही हो।
अब त्यो माथिल्लो निकाय भनेको तपाईँ हो, विभागीय मन्त्री तपाईँ हो।
अब यस्तो छ,
अब तपाईँले चाहिँ उहाँलाई लाइसेन्स रिन्यू गर भनेर भन्नुहुन्छ कि भन्नुहुन्न त?
अनि यसमा चाहिँ मैले साइन गरेर एउटा कुरा के छ भने माथिल्लो निकाय भनेको चाहिँ खासमा चाहिँ केन्द्रको डिजीको कुरा गरे हो, यो मन्त्रीको हिसाबको होइन।
मलाई चाहिँ यो लाइसेन्स
किनभने त्यति बेलाको मन्त्री पनि म होइन, होइन र मन्त्रीले गर्ने कुरा होइन, होइन यो सबै यो जनतालाई चाहिँ बेकुफ बनाए मात्रै हो।
खासमा यो माथिल्लो निकाय भनेको चाहिँ यो प्रदेश सरकार होइन, तपाईँको मन्त्रालय नै होइन खासमा।
यसको माथिल्लो निकाय भनेकै यो डिजी नै हो यसको, किनभने उहाँले नै यसलाई चाहिँ डिक्लेयर गरेको रहेछ 1 लाखवटा चाहिँ डुप्लिकेट छ, इन्भेस्टिगेट गर्ने भन्ने। तर इन्भेस्टिगेसन उहाँले किन गर्न लगाइदियो? अब 1 लाख मान्छेको उहाँले कसरी 1 लाख मान्छेको चाहिँ डुप्लिकेट छ भनेर कसरी भन्यो भने एकदम ठुलो कुरा छ यहाँ। खास चाहिँ सबभन्दा पहिला इन्भेस्टिगेसन गर्नु चाहिँ उहाँलाई नै पर्ने हो होइन, तर उहाँ मजाले काठमाडौँ बसेको छ। अब यत्रो मान्छेले दुःख पाइरहेको छ, मैले त यही दुःख पाएको भएरै म यहाँ आइदिएको पनि हो। र मैले 3 दिन भइसक्यो हामी बसेर सल्लाह पनि गरेको, तर मैले चाहेर पनि सबै कुरा गर्न सक्दैन रहेछ। मेरो निकायले गर्न सक्ने हो भने ल म रेडी छु, म साइन हानिदिन्छु ल। तर साइन के हुन्छ, कति महिनाको लागि, कति दिनको लागि, इन्भेस्टिगेसन सकेर भोलि ऊ गिल्टी निस्क्यो भने चाहिँ उसलाई समात्छ फेरि। तर अहिलेसम्म ब्युरोले अख्तियारले चाहिँ कसलाई समातेको पनि छैन भन्छ। अनि यो दुनियाँ लाइसेन्स हामीले समातेर आएका छौँ, यसमा हामी आफै पनि एकदम अप्ठ्यारो शरम जस्तो लागिरहेछ।
सर, यो लाइसेन्सहरू जति छन् यो चाहिँ त्यही 16,000 मध्येका लाइसेन्स हुन् कि अरू पनि हुन्, त्यस्तै प्रकृतिका अरू पनि हुन्?
यस्तो भयो अपिल सर, 16,000 जुन हाम्रो 1 लाख लाइसेन्स शङ्कास्पद भनेको विभागले भन्यो नि, त्यहाँ विभागले एउटा मापदण्ड बनायो। जस्तै उहाँको एउटा ढड्डामा बिचमा देखिएन होइन, कसैको चाहिँ के भयो भन्दाखेरि ट्रायल ए को देखा बीको पनि थप भयो होइन, कसैको चाहिँ के भयो नागरिकता नम्बर एउटा छ लाइसेन्समा, नागरिकता ओरिजिनल नागरिकतामा अर्को नम्बर छ। यो विभिन्न मापदण्डको आधारमा उनले एउटा सिस्टमबाट हेरेर एउटा शङ्कास्पदको एउटा मापदण्ड बनायो। त्यो अनुसार 1 लाखमा 73,000लाई कम शङ्कास्पद भनौँ, यसलाई चाहिँ भेरिफाई गर्नु भनेर हाम्रो मन्त्रालयमा पठायो। सँगसँगै 27,000लाई चाहिँ यो पक्का डुप्लिकेट हो भनेर एउटा ब्लकै गरिदियो, माथिबाट ब्लक गरिदियो। अब साथीहरूको कुरा के छ, म मन्त्रालयमा यता शाखामा छु, साथीहरूको कुरा के छ भन्दाखेरि 16,000लाई विभागले सिआइबीले पत्र काटेर पठाए इन्भेस्टिगेसन गरौँ भनेर, अख्तियारले हेरिराखेको छ। त्यसको फाइनल केही भएन, त्यस्तै काम अरू गर्दाखेरि हामी फसिन्छ। कतिपयलाई 2-3 जनालाई त अहिले कर्मचारीलाई अख्तियारले समातेर राखिसके, IT विभागको प्रमुख त्यहाँको आइटीको इन्जिनियर, बुटोलको पहिलाको हाकिम समातिसके।
कर्मचारीलाई चाहिँ क्वेसन उठ्ने काम चाहिँ गर्नु भएन, नागरिकको चाहिँ भाडमा जाओस्।
यस्तो छ। अब हामी एकदम पीडित छौँ, हामी मन्त्रीज्यूले भने जस्तै शर्ममा पनि हामीलाई लाउँछ, किनभने हामीले यो ठाउँमा बसेर जनतालाई सेवा गर्न बसेको मान्छे हामी उल्टो जनताको दुःखमा हामीले केही पनि गर्न सकेका छैनौँ। जुन अहिले ओरिजिनल जसले ट्रायल दिएर पास भयो ऊ मान्छेले पनि यसको भिक्टिम हुनु पऱ्यो। केही केही मान्छेले गल्ती गर्दाखेरि त्यो जुन भनेको सिस्टममै त्यो गल्ती गर्न नसक्ने। यहाँ कस्तो भयो, एउटा आइडी बनाउने हाकिम छ, आइडीले कर्मचारीलाई आइडी दियो, त्यस पछाडि त्यसको को कर्मचारीले के गर्यो आफ्नो आफ्नो हिसाबले एडिट गर्ने काम गरिदियो, तर हाकिमले केही नै हेर्न नपाउने। यहाँ यो सिस्टम हुन्छ, काठमाडौँ विभागमा कन्ट्रोल छ, हाम्रो मन्त्रालयमा केही पनि सिस्टमको कन्ट्रोल छैन।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ विभागकै दायाँ बायाँले या तलका मान्छे समेत पर्न सक्छन् भन्नु खोज्नु भएको?
विभागले त्यतिखेर के गर्यो भन्दाखेरि यो अलिकति हचुवाका भरमा निर्णय गर्यो। खास हेर्न पर्ने त यहाँ आएर कार्यालयमा जम्मै कागजपत्र हेरेर यो नक्कली यो सक्कली छुट्याएर गरेका ठिक हुन्थ्यो।
हाम्रो के भन्दा बाहिर मिडियामा आउनलाई बढी हामीले काम गरेछौँ देखाउने हिसाबको जस्तै भयो कि जस्तो लाग्छ मलाई। यो केही कर्मचारी गल्ती गर्यो होला, ती कर्मचारीले कार्य हुनुपर्ने ठाउँमा हाम्रो जनताहरूले दुःख पाएको अवस्था छ। हामीले पनि अब बिचमा
यो सर तपाईँहरूले लाइसेन्स मात्रै राख्नुहुन्छ नि होइन, मान्छे त राख्नुहुन्न नि?
मान्छे चाहिँ हामीले राखेका छैनौँ।
नक्कली लाइसेन्स
किन राखेका छैनौँ भने अब अघि मैले तपाईँको कुरा
तपाईँले मान्छे राख्नु त फेरि थुन्ने ठाउँ अधिकार त भएन। तपाईँले
तपाईँलाई म थोरै जोडेँ, कर्मचारी भाडमा जायो भने कर्मचारी भन्नाले माथिल्ला निकायका कर्मचारीलाई जोड्नु होला। यहाँ कार्यान्वयन तहमा बसेर हामी कर्मचारीसँग त उहाँ दाइ चाहिँ हाम्रो नागरिक भाडमा जाए कर्मचारी चाहिँ जोगिने भन्ने कुरा होइन।
कर्मचारी भन्ने मैले नागरिक भनेको।
दाइका हाम्रा अगाडि बसेर मन्त्रीज्यूको अगाडि बसेर दाइ रुनु भएको छ, त्यसमा चाहिँ हामीलाई टच हुन्छ।
यस्तो भयो, यो रिन्यू गर्न पनि यो अफिसमा आउन डर लाग्ने भयो, आउने कि नआउने पो भयो त्यहाँ।
हो होइन, यहाँ के अरे आएका
मेरो फेरि
यो आयो भने त यो ढड्डामा छैन भने
मध्ये
भइरहेको।
छ।
यो यस्तो अब तपाईँलाई होइन, तपाईँलाई म अनेस्टली भन्छु, मेरो लाइसेन्स चाहिँ नक्कलीको लिस्टमा छ, मेरै लाइसेन्स छ।
मैले मेरै लाइसेन्स हिजो हेरेको त्यो मेरो उहिले छ।
ल अब तपाईँले डिजीलाई के भन्नुहुन्छ? ल मेरो छ, ल यहाँ मेरै छ लिस्टमा,
अनि यस्तो प्रब्लम छ।
मेरो बुढीको पनि छ। अनि विभागले निर्णय गरेर चाहिँ नक्कली सब तिमीहरू हेर भन्ने, ल मेरो छ, ल म हो यसको भिक्टिम, ल रियल भन्छु म
सर तपाईँ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको कर्मचारी हो,
पत्रको लाइसेन्स नवीकरण गर्ने अधिकारी हो म,
लाइसेन्स नवीकरण गर्ने अधिकारी हो, तपाईँ आफैले नक्कली लाइसेन्स बोकेर हिँड्नु भएको छ।
नक्कली लाइसेन्सको सूचीमा भएको लाइसेन्स बोकेर हिँडेको छु।
नक्कली लाइसेन्स भन्नु न, उहाँले चाहिँ नक्कली भनिदिइहाल्नु भयो, सूचीमा भएको आफ्नो चाहिँ नमिलाउनुहोस् न तपाईँले, फेरि उहाँको सूचीमा भएको अरेको नभन्नु भएन, आफ्नो चाहिँ सूचीमा भएको नभन्नुहोस् न फेरि।
मेरो यस्तो छ नि त, मेरो होइन, किनभने मैले किन भनेको छु भने
जस तपाईँसँग नक्कली लाइसेन्स छ अहिले, मलाई यो कुरा अलिक मलाई सर तपाईँसँग नक्कली लाइसेन्स छ अहिले, तपाईँको श्रीमतीसँग पनि नक्कली लाइसेन्स छ,
सुन्नुहोस्, होइन म तपाईँलाई यसमा म बुझाउँछु कुल तरिका। म यसमा शङ्कास्पद र नक्कली चाहिँ मैले किन भनिरहेको छु सुन्नुहोस्। उहाँको लाइसेन्स म निर्णय गर्ने अधिकारी थिएँ, आइसकेपछि मैले निर्णय गरेर नै उहाँको नक्कली भनिसकेँ, बुझ्नुभयो नि।
झरेछ।
तर मेरो लाइसेन्सलाई छानबिनको क्रममा राखेको छ, नक्कलीको सूचीमा राखेको छ कि नक्कलीको सूचीमा छानबिनको क्रममा राखेको छ उसले।
तपाईँको त्यही 17,000 मध्येको।
हजुर 17,000 मध्येको उसले सूचीमा राखेर छानबिन गरिसकेको र निर्णय नदिइसकेको भएर मेरो चाहिँ सूचीमै हो
बुझेँ मैले। यो चाहिँ यो नक्कली हो भनेर, उहाँको नक्कली हो भनेर चाहिँ तपाईँको कार्यालयको लेभलबाट भनेको कुरा हो।
भनेको हो।
उहाँको सूचीमा छ, तर यहाँको ढड्डाहरू फाइल ढड्डाहरू अनुसार सक्कल छ, फाइल ढड्डा भेरिफाई भयो, तर सूची चाहिँ नक्कलीमा छ।
तपाईँ ए भन्नाले उहाँको डकुमेन्टहरू सबै हुँदाहुँदै पनि उहाँको चाहिँ नक्कलीको सूचीमा छ
हो नक्कली हो, मैले तपाईँलाई बुझाउनु खोजेको त्यो
यहाँ कार्यालयमा हेर्दाखेरि ढड्डाहरू जम्मै सबै फाइलहरू हेर्दाखेरि उहाँको सक्कल देखिन्छ, तर उहाँको चाहिँ नक्कलीको सूचीमा छ।
नक्कलीको सूचीमा
भनेपछि उहाँको लाइसेन्स चाहिँ नक्कलीको सूचीमा राख्नु नपर्ने लाइसेन्स पनि नक्कलीको सूचीमा परेका छन् भनेर बुझ्नु पर्यो।
त्यो जुन 1 लाख छ नि, 1 लाखमा जुन 27,000 छुट्टै छ, 72,000 छुट्टै छ नि, त्यसमा मध्ये पनि म्याक्सिमम् हामीले प्रारम्भिक अनुसन्धान गर्दाखेरि 10% नक्कली जस्तो भेटिन्छ। जस्तो हाम्रो डकुमेन्टहरू भेरिफाई हुन्न, 90% सबै डकुमेन्टहरू देखिन्छ यहाँ, जम्मै भेरिफाई छ।
कसलाई राखिदिएको छ?
फाइल ढड्डा डिएल इडिएल पुरानो परिचयपत्र दिइराखेको नि त हामीले।
त्यसलाई दिएको छ,
कतिपय लाइसेन्सहरू यस्ता छन् जसका सबै डकुमेन्टहरू छन् तर त्यो चाहिँ विभागले दाबी गरेको नक्कलीको सूचीमा छन्।
नक्कली सूचीमा त्यो त भन्दा त्यो 1 लाख मध्ये 90% त सक्कल एकदमै कागजपत्र अलिक भेरिफाई हुन्छ।
ती चाहिँ वास्तवमै सक्कली हुन्,
ती त अब त वास्तवमै त्यो जम्मै डकुमेन्ट भेरिफाई छ, सक्कलै भयो नि त। अब
त्यसलाई नक्कली भनेर पुष्टि गर्न सकिँदैन।
पुष्टि गर्न सकिन्न त्यसलाई, पुष्टि गर्ने आधारै छैन त्यसलाई।
त्यसको त हामी छुट्टै लिस्टै बनाएर
मेरो लाइसेन्सको टाइमै सकेछ अरे, मलाई थाहा थिएन। अब नयाँ एप्लाई गर्नुपर्ने रहेछ,
रिन्यू गर्न चाहिँ अनि नक्कलीमा परिन्छ कि भनेर नआउनु भएको कि कस्तो?
टाइमै छैन अरे, सकिसक्यो अरे। ठिकै भयो, अब अर्को बनाउनु पर्ला नि,
ट्रायल दिने अब
ट्रायल दिनुपर्ने भयो।
यो अब के छ, यो चाहिँ धेरै नागरिकहरूले दुःख पाइरहेका र अब उहाँहरूकै भनाइअनुसार त 90% जो नक्कलीको दाबी विभागले गरेको छ ती लाइसेन्सहरू नै सक्कली देखिएका डकुमेन्टहरू छन् भन्ने कुरा बुझियो। कानुन सम्मत हिसाबले लाइसेन्स लिएका छन् तिनीहरू पनि नक्कली लाइसेन्स बोक्ने आरोप पनि खेपे।
मैले त तपाईँलाई लागिसक्नु भने
लाउनै पऱ्यो नि तपाईँले त, अब लिस्टमै छ भन्नुभयो, तपाईँ नक्कली लाइसेन्स धारी त भन्नै पऱ्यो नि अब अहिलेलाई।
एउटा निवेदन गरेँ, एउटा के छ भने सर, यातायात व्यवस्था विभागले जुन विधि सम्मत कानुन सम्मत ट्रायल दिएर लिखित परीक्षा दिएर सबै कुरा नेपाल सरकारले जारी गरेको होलोग्राम नम्बर लिएर आएको चाहिँ लाइसेन्सधारी मान्छेलाई हामी चाहिँ लाइसेन्स तिम्रो खारेज भयो भनेर पठाउने स्थिति छ अहिले।
हजुर हजुर प्लिज।
यो विभागले चाहिँ यो फर्दर इन्भेस्टिगेसनै नगरिकन चाहिँ यो किसिमको चाहिँ हामीलाई निर्देशन त्यो गरेको छ र हामीले त्यो भन्न बाध्यता छौँ।
भनेपछि यहाँ मन्त्रीज्यू चाहिँ बस्ने हेर्ने बाहेक अरू केही काम रहन्छ यहाँ चाहिँ?
अहिले त्यस्तै लागेको छ मलाई पनि होइन। तर एउटा कुरा कस्तो छ भने यो चाहिँ एउटा सङ्घीयतामाथि पनि एट्याक हो, किनकि सबै यस्तो सानो नर्मल कुराहरू जस्तो अब हामीले आर्मी पुलिसहरू त स्टेटले हेर्नु पाउँदैन भनेको त्यो ठिकै कुरा हो कि नेसनल सेक्युरिटीको कुराहरू थियो। अब यो भनेको त एकदम नर्मल चिज हो होइन।
यस्तोमा पनि सेन्ट्रल गभर्मेन्टले सबै पावर राखिदिएको छ। यो कहाँबाट सुरु भयो भन्दाखेरि 1 लाख मान्छेको लाइसेन्स चाहिँ यसले डुप्लिकेट हो भनेर भनिदियो डिजीले, त्यहाँबाट सुरु भएको हो। अब यहाँ अर्को प्रब्लम के भएको छ भने हामीले 3 दिनमा यसो स्टडी गर्दाखेरि लिनु त उहाँले जेन्युन लिएको हो, तर के भने त्यो ढड्डामा रेकर्ड भइदिएन फेरि। अब यहाँ अलिकति कम्प्लिकेटेड के भएको छ भने ढड्डाबाट जब चाहिँ हामीले कम्प्युटराइज गऱ्यौँ सबै कुराहरू सिस्टममा लाँदाखेरि म्याक्सिमम् चिजहरू त्यहाँ चाहिँ मिस्टेक गरेको रहेछ। अब यो मिस्टेक चाहिँ गभर्मेन्टले गरेकै हो, तर यो पावर हामीले पाएको नै हो भने हामी तुरन्तै गरिदिन्छौँ, तर यो पावर कसले लग्यो भन्दा डिजीले लगिदियो। तर यहाँ जति ट्राई गर्दा पनि हामीले यो चाहिँ गर्नु नसक्ने रहेछ। किन सिआइबी र
भनेको अब यो सिआइबीको भनेको इन्भेस्टिगेसन सक्नु पऱ्यो, अख्तियारको भनेको इन्भेस्टिगेसन सक्नु पऱ्यो, त्यसपछि न्यायालयले फैसला गर्ने होला, फेरि चित्त नबुझेका सर्वोच्च जाने होला नि, त्यसपछि मात्रै टुङ्गिने भयो।
सिबिआई र यो होइन,
त्यसो भए
सिआइबी र जबसम्म अख्तियारले सक्दैन यो हामीले के पनि गर्न नमिल्ने रहेछ। अब यदि तपाईँहरूको च्यानलबाट चाहिँ कुनै हाम्रो क्याबिनेटले पास गर्नु सक्छ भने त्यो हामी चाँडोभन्दा चाँडो गरिदिन्छौँ, हामीले भनेको पनि छु। अब यसमा के गर्ने भन्ने कुरा चाहिँ म आफै अलिक कन्फ्युज छु। सेन्ट्रल गभर्मेन्टले जुन चिज उनीहरूले गरिरहेछ अहिले सिआइबी होइन अख्तियार, तिनीहरूलाई टेकेर फेरि हाम्रो क्याबिनेटले पनि गर्नु मिल्दैन। कि त सिआइबी र हाम्रो अख्तियारले हात उठाउनु पऱ्यो, उनीहरूले डिस्टर्ब गरे जस्तो देखेँ अहिले, कि चाँडो गरेर दिनु पऱ्यो। अब यत्रो यहाँ लाइसेन्स यहाँ आइसकेको छ, एकजना मान्छेलाई चाहिँ उनीहरूले सोधपुछ गरेको छैन लगेर भनेपछि के इन्भेस्टिगेसन गरिरहेको छ उहाँहरूले? मैले त कुरै बुझेन।
मन्त्रालयले आफ्नो आन्तरिक छानबिन गर्नको लागि चाहिँ यो लाइसेन्स जारी गर्ने अधिकारी कुन हो त्यसलाई चाहिँ उनीहरूले बोलाएर सोधेका छैनन् भनेर तपाईँले भन्नुभयो। यो लाइसेन्सवालालाई मन्त्रालय त बोलाउनु मिल्छ होला नि त, यो लाइसेन्स जारी गर्ने कुन हो अधिकारी भनेर।
मलाई जहाँसम्म लाग्छ, जहाँसम्म लाग्छ यदि सायद बोलायो होला अरे, तर होला भन्दा पनि हाँस उठ्ने कुरा न्यायपालिकाले जेलमा थुनेको छ भने ठिक छ, न त अदालतले छोडेको छ भने त त्यो त अदालतको ठुलो मिस्टेक हो। किनभने यहाँ त अलरेडी साइन गरेको छ, अलरेडी उसले साइन पनि गर्ने, उसलाई कसरी बेल आउट गर्नु मिल्छ त?
उसलाई त सोधपुछ नै गराएको छैन, कहाँको थुन्ने कुरा, सोधपुछै भएको छैन।
गरेको छैन भने त्यो सिआइबी र त्यो अख्तियारले तुरन्त छोड्नु पऱ्यो हामीलाई। उनीहरूले गर्दा जनताले दुःख पाइसक्यो। के हो यो सिआइबी भन्ने अख्तियार भन्ने खालि डिस्टर्ब मात्रै लागिरहेछ। यो मान्छेलाई कि तुरन्त लगेर चाहिँ जेलमा हाल्नु सक्नु पऱ्यो, नत्र भने त उनीहरूले त छोड्नुपर्छ नि त। अहिले त मन्त्रालयलाई जिम्मा लाउनु परेन। यही हो उनीहरूको काम कि सिआइबी भन्ने मान्छेलाई दुःख मत दिने। यति सजिलो कुरा 5 मिनटमा गर्ने कुरालाई उहाँले चाहिँ 5 महिना लगाइसक्यो, अझै कति दुःख दिन्छ। पब्लिक आउने हाम्रोमा उनीहरूको त जान्दैन, को सिआइबी उनीहरू कहाँ जान्छ, अख्तियार उनीहरूले चिन्दै चिन्दैन, आउने त मेरो मन्त्रालयमा हो नि। यो मान्छे आएर बिचरा रुला जस्तो मसँग बोलेपछि मैले सबैलाई बोलाएको हो। यो के हो यस्तो ठुलो प्रब्लम? तर यहाँ मिस्टेक हामीले गरेको छ, दुःख पब्लिकले पाएछ भनेर मैले इन्ट्रेस्ट ल्याएको हो। तर तपाईँको च्यानलबाट म डाइरेक्ट भन्छु, सिआइबी र अख्तियारलाई चाहिँ नि प्लिज नचाहिने कामहरूमा हात हाल्नु भएन उहाँले, कि तुरन्तै रिजल्ट दिनु पऱ्यो कि तुरन्तै थुन्नु पऱ्यो नि त। मान्नुहोस् यदि यो डुप्लिकेट रहेछ अरे, यो मान्छेहरूलाई खोरमा हाल्नु परेन भने यसको बेल आउट त यो त अदालतले गर्ने हो। को सिआइबी हो नि, को अख्तियार, यो यसको बेल आउट उनीहरूले गर्न मिल्छ? उनीहरूले अहिलेसम्म एउटा मान्छे थुनेको छैन, के आधारमा यो समातेर राखिरहेछ? ढड्डामा नाम छैन भन्दा समात्ने त नि। ल आफै सोच्नुहोस् त्यो कुरा। त्यो भएर तपाईँको च्यानलमा त्यो सिआइबी र त्यो अख्तियारलाई गएर लिनुहोस् इन्टरभ्यू, के गरेको तपाईँहरू मान्छेलाई दुःख दिने भनेर। अब उनीहरूको जागिर कतारमा छ अरे, अब कतारमा उसले लाइसेन्स रिन्यू गरेर गएन उसले जागिर पाउँदैन। अब कस्तो ठुलो कम्प्लिकेटेड बनाइदियो हामीलाई, हामीले डिसिजन गर्न सक्दैन। दुईवटा सेन्ट्रल गभर्मेन्टको निकायले हेरिरहेछ, दुइटै निकाय, एउटा प्राइम मिनिस्टर अन्डरमा पर्छ, एउटा होम मिनिस्टरको अन्डरमा पर्छ। मैले कसरी इन्टरफेयर गर्न मिल्छ उनीहरूलाई?
भनेपछि सिआइबीले र अख्तियारले खासमा यसमा इन्भेस्टिगेसन गर्नै चाहेको छैन।
होइन, इन्भेस्टिगेसन 5 मिनटमा म गरिदिन्छु, 5 मिनट जस्तो धेरै इन्भेस्टिगेसन टाइमै लाग्दैन। जस्तो यो मान्छे आफै आइरहेको छ बिचरा, उसलाई सोध्ने, ऊ त्यो मान्छेलाई बोलाउने, त्यो कुन चाहिँ हाकिमले साइन गरेछ त्यसलाई बोलाएर 5 मिनटमा थाहा हुने कुरा हो। यहाँ त महिनौ लागिसक्यो। यो के हो भन्दाखेरि यो सिस्टमको जोक जस्तो बनाएको छ यिनीहरूले, केही मान्छेहरूले। अहिले यो हाकिमको मात्रै कुरा होइन, त्यो सिबिआईको चिफ देखेर मलाई हाँस उठिरहेको छ, सिआइबीको के गरिरहेछ अहिलेसम्म, अख्तियारको चिफले के हेरिरहेछ अहिलेसम्म? यति हो त, डिजीले 1 लाख भन्थ्यो सबै समातेर राख्ने, उहाँहरूले काम गर्नु पर्दैन। म त आफ्नो ठाउँमा काम गर्नु रेडी छु, ल मलाई दिनु पऱ्यो नि त अथोरिटी, मलाई पावर दिनुहोस्, म यो एक दिनमा समाउन सक्छु। यो के हो? के पनि होइन।
यहाँ हेर्नु मिल्दैन। यो हाम्रो यो सिस्टममा लुप होल छ त्यसमा। अब उहाँ अब यो आइडी फेक आइडी बन्ने होइन, फेक आइडीबाट नयाँ नयाँ लाइसेन्स जारी हुने।
आइडी फेक आइडी छ।
कि चाहिँ यो अघि यहाँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो जो कर्मचारी यहाँ कार्यालयमा हाजिरै भएको छैन उसले यो कार्यालयबाट जारी गरेको अथवा जारी गरेको देखिन्छ भन्ने सम्मको कुराहरू छ सिस्टममा। सफ्टवेयरकै कुरा होला, सफ्टवेयरले देखाएको कुरा होला कि सफ्टवेयर नै माफियाको हातमा छ।
अब हेर्नुहोस्, सफ्टवेयरको सबैभन्दा डेन्जर 7वटा प्रदेशको टेक्निकल मान्छेहरूलाई सोध्नु होला, जुन चाहिँ त्यो रेग्मी भन्ने IT engineer छ, त्यो सबैभन्दा बदमासी उसको छ अरे। अहिलेसम्म 7 वर्ष भयो एउटा लाइसेन्स, यो के हो? यो ब्याङ्कमा अरबौँ रुपियाँ मान्छेले राखेको हुन्छ, त्यो एटिएम कार्डबाट निकाल्दाखेरि त्यो एटिएम कार्ड 2 दिनमा बन्छ। यस्तो लाइसेन्स बनाउनलाई 7 वर्ष लाग्छ? त्यो सबै त्यसको गेम हो। त्यो यति गति छाडा खालको मान्छे रहेछ, फेरि त्यसलाई सरमै छैन, IT engineer भएर बसिरहेको छ। यो ब्याङ्कको एटिएम भन्दा यो थर्ड क्लास छ अझै। यसको क्वालिटी हेर्नुहोस्, ब्याङ्कको एटिएम हामीले 2 दिनमा पाउँछौँ, जहाँ चाहिँ अरबौँ रुपियाँ हुन्छ। यसमा के हुन्छ? यसमा कागज त हुन्छ, के पाउँछ यसले? यसमा यत्रो गफ दिने हामीलाई, यो के हो भने ठगै ठग भएको छ। मैले भन्दैछु त, त्यो IT इन्जिनियरले कहाँ पढेको भनेर पत्ता लगाउनु पर्ने भएको छ। सायद त्यसको डुप्लिकेट हुनसक्छ है मैले, किनभने यस्तो लाइसेन्सको लागि 7 वर्ष लाग्ने भनेको हुन्छ यो लाइसेन्स। अनि फेरि अर्को हाँसुदो कुरा, इन्डियन कम्पनीले पनि त यत्रो सर्भर उसँग हाम्रो देशले किनेपछि उसको पनि त आइटीको इन्जिनियर होला नि भन्छ, त्यो मान्छे नि पैसा नपाएर भाग्यो अरे, कहाँ अन्त थाइल्यान्ड भन्छ। यस्तो पनि एन्सर हुन्छ। त्यो डिजीले बोलेको कुरा है, त्यति बेला डिजीले हाम्रै मन्त्रालयको सचिवलाई भनेको। म त आफै यस्तो हाँस उठ्यो। त्यही दिनमा हाम्रो कार्यालयमा यहीँ होइन ढुङ्गा हानेको, भगवान् कसम मलाई यति रिस उठेको।
त्यो सिस्टम डाउन हुँदाखेरि चाहिँ सिस्टम किन डाउन भयो भन्दाखेरि चाहिँ त्यो आइटीवाला भागिदियो अरे,
सिस्टम डाउन चाहिँ खास के भएर छ भने इन्डियन कम्पनीले दिएन भने, किन भन्दाखेरि नेपालले चाहिँ पैसै तिरेन भन्छ, पैसा तिरेन भन्छ सरकारले।
गभर्मेन्टले पैसा पे नगरेर।
अनि मैले भने कि सबैभन्दा स्टेटमा सबभन्दा बढी ट्याक्स केबाट आउँछ भन्दा हाम्रो यातायातबाट आउने हो। भनेपछि त हामीले त दिइरहेको पैसा हो नि यो त, पब्लिकको त केही गल्ती छैन। तर यहाँ त पब्लिकले नबुझेर अस्ति पनि म एउटा ठाउँ गएको थिएँ, भक्कु गाली गरिरहेको थियो। अब उसलाई चाहिँ म मन्त्री थाहा छैन रहेछ, म त गन्जी लगाएर गएको थिएँ, मलाई डायलग हानिरहेको थियो। अब मेरो केही मिस्टेकै छैन त्यहाँ। यो सबै स्टेटलाई फेलियर गर्ने गेम हो। जस्तो अहिले आइटीको इन्जिनियर र डिजी मिलेर 7वटा प्रदेशको लाइसेन्स उनीहरूले आफै निकाल्ने हुन्छ नि, सर्भर आफ्नो पावर जम्मै उसकोमा राखेपछि हामीले केही पनि गर्नु मिल्दैन।
मन्त्रीज्यूले डिजीलै लाइसेन्समा भ्रष्टाचार गर्यो भन्ने हो।
डिजी र IT इन्जिनियरको त मैले देखिसकेँ, नत्र भने 1 लाख कसरी भन्यो उहाँले? के को आधारमा 1 लाख लाइसेन्स चाहिँ उहाँले चाहिँ डुप्लिकेट भन्यो त? उहाँलाई त त्यसै पनि जेलमा हाल्नुपर्ने अहिले। उहाँले गर्दा यिनीहरूले गएर त त्यहाँ पो धर्ना बस्नुपर्ने हो। अब यहाँ आएर हाम्रो मन्त्रालयमा आएर धर्ना बस्छ, अब हामीले नचाहेर दिएको हो र। अब अस्ति हाम्रो यहाँको मान्छेहरूसँग मैले 7 बजी बेलुकासम्म बसेको हो, केही न केही सल्युसन निकालौँ, सल्युसन चान्सै छैन हामी, किन उनीहरूले साइन गर्ने हो, मैले साइन गरेँ म भगवान् कसम म जेल जानु तयार थिएन, तर अब उनीहरूलाई त मैले जेल जा साइन गरेर भन्नु मिल्दैन। मलाई थाहा छ उसको सबै राइट्सहरू छ, तर उसको राइट्स चाहिँ मैले मात्रै बुझेर भएन, ब्युरोले छिटो बुझ्नु पऱ्यो। र यो अहिले जुन अख्तियार र ब्युरो भने एकदम डिस्टर्ब गरेर आएको छ यिनीहरूले। प्रत्येक प्रदेशमा मैले सुनिरहेको छु, अख्तियार त झन् डेन्जर, सानो कुरामा अख्तियार भनिदिएको छ, सानो कुरा। अनि त्यो अख्तियार भन्ने बित्तिकै बन्द गर्ने भन्ने। अस्ति हाम्रो डुम्रेमा के प्रब्लम आएको थियो, डुम्रेको केसमा म त त्यति बेला आएको मन्त्री होइन, मेरो पालोमा चाहिँ 500 जनाभन्दा बढी मान्छे आएर डुम्रेमा चाहिँ उनीहरूले ट्रायल दियो अरे, अहिले डुम्रेको अफिस बन्द गरिदियो भने फर्म सबै भरिसकेको छ, अब उनीहरू अरू ठाउँमा दिनु मिल्दैन भन्छ। अख्तियारले किन चाहिँ बन्द गर्यो भनेर सोधेँ मैले, 15 आना जग्गा सार्वजनिक मिचेको यताउति भन्यो। पछि एक हप्तापछि एउटा रिजल्ट आयो रहेछ, त्यो रिजल्टमा के लेखेको रहेछ भने हाम्रो मन्त्रालयले नापीलाई लेखेको, नापीले गएर नाप्दाखेरि 15 आना जग्गा पनि छोडेको होइन त, सबै क्लियर जग्गाहरू, अब किन बन्द गर्ने भने। अनि त्यहाँपछि मैले उहाँहरूसँग सल्लाह गरेँ, सल्लाह गर्दाखेरि खोल्नु मिल्छ भने उहाँले नै भने फेरि। अनि मैले खोलौँ त खोल्दैन त भने, अख्तियारले चाहिँ पत्र लेख्नुपर्छ भने बन्द अख्तियारले गराएको रे। अनि मैले अख्तियारमा सोधेँ, अख्तियारले के भन्यो भने बन्द गराउनुलाई पत्र लेख्नु मिल्छ अरे, खोल भनेर मिल्दैन भन्छ, के भने त्यो? त्यस्तो पनि अख्तियार हुन्छ नि। अनि मैले भने तपाईँहरूले जे जे मागेको सबै त ल्याइसक्यो त भन्दाखेरि हो तपाईँले खोल्नु पाउनुहुन्छ अरे, तर उनीहरूले लेख्नु मिल्दैन, त्यस्तो पनि कुरा गर्ने हो। अख्तियार भनेको चाहिँ नेपालमा यस्तो डिस्टर्ब गर्न लागि ल्याएको रहेछ, खालि डिस्टर्बेन्स देखेँ। अहिले यसमा पनि हेर्नु, यो के हो, यस्तो पनि हुन्छ मान्छेको, यत्रो हजार हजार मान्छेलाई यसो राखेर अनि हामी आएर मिटिङ बस्नुपर्ने, हाम्रो हातमा केही पनि छैन। ल मलाई पावर दियो नि, एक दिनमा म सल्युसन निकालिदिन्छु, यो कुनै ठुलो कुरै होइन यो। नत्र पनि त्यो डिजीले के हिसाबले चाहिँ 1 लाख के अरे लाइसेन्स चाहिँ डुप्लिकेट छ भनेर बोल्नु पाउँछ, त्यसरी बोल्ने हो र डिजी जस्तो मान्छेले?
त्यो शङ्कास्पद लाइसेन्सलाई शङ्कास्पद छ, इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने कुरा त होला नि त।
यस्तो हो भन्ने होइन नि त।
फेरि
त्यो पनि फेरि अघि नै उनीहरूले बोलिसकेको छ, उनीहरूकै कुरामा टेक्ने हो हामीले भने, त्यो अथोरिटी हाम्रोमा छ, उहाँले बोल्ने होइन, उहाँले उनीहरूलाई भन्ने हो।
उहाँहरूले चेक गर्ने हो। उसले सिआइबीलाई अख्तियारलाई भन्ने होइन त्यो कुरा। त्यो मान्छेले भनेको कुरा मैले बुझेको छु। अब 50-60 करोड 1 अर्बको टेन्डर खोल्ने हो अनि खाने हो, अरू के देख्यो त?
कसले चाहिँ?
त्यो त्यहीँ गएर सोध्नुहोस् कसले खान्छ भनेर, भागहरू होला, को कसले बाँड्छ होला। नत्र भने हाम्रो प्रदेशको अथोरिटी हामीले पाउने हो, डुप्लिकेट लाइसेन्स हामीले चेक गर्ने हो, केन्द्रले होइन नि त्यो त। संहितामा देश आएपछि यो कसरी केन्द्रले चाहिँ यति बन्द गर उति बन्द गर 1 लाख डुप्लिकेट छ भन्नु मिल्छ? त्यो भनेको नै बदमासी हो। उसले संहितालाई नमाने हो। जुन संविधान भन्छ नि हामी, संविधान नमान्ने चाहिँ यो डिजी देखेँ मैले, किनभने उसले त्यो गर्नै पाउँदैन। ल गर्नै पाउँदैन, 1 2 3 गर्नु पाउँदैन, कसरी गरे त? त्यो भएर उसको राजीनामा माग या चाहिँ तपाईँ लानुहोस् गण्डकी सर्कल लगाएर त्यसलाई चेताउनु पऱ्यो, किनभने उसले गर्नै पाउँदैन त्यो। यो गर्ने भनेको प्रदेश सरकारले यातायात मन्त्रालयको अन्तर्गत चाहिँ यातायात विभागले गर्ने हो। हामीलाई यसो हेर्दाखेरि अब झन्डा हलाएर हिँडेको छ, पुलिस सेक्युरिटी बसेको छ, सबै हामीसँग पावर छ भन्न थाल्छ। अनि प्रदेशलाई मान्छेले जनताले गाली गर्ने हो, नत्र भने प्रदेशले के चाहिँ गलत गरेको छ? ल मैले साइन गरेर चाहिँ भाइले पाउँदो रहेछ, म भगवान् अहिले साइन गरिदिन्छु, तर मेरो अथोरिटी मलाई त्यो दिएको छैन, मन्त्रीले यसमा साइन गर्नु पाउँदैन, गर्ने के ल भन्नुहोस्? तपाईँको क्वेसन एकदम ठिक हो, बदमासी गरेको कर्मचारीले नै हो यसमा, तर यो कर्मचारी होइन। के छ यो मान्छेको डुप्लिकेट होइन भने किन म प्रुफ गर्छु भने यदि यसको डुप्लिकेट भए यो यसरी आउनै सक्दैन, किनभने यो त कन्ट्रोभर्सी भइसकेको केस हो नि। यो आएको आएकै छ भनेपछि यो मान्छेमा बिचरा केही त छ राइटमा, यो आएको हो। तर अब यहाँ के छ मैले चाहेर केही पनि गर्न सक्दिनँ। यदि यसको डुप्लिकेट भए त यो त टारिदिइहाल्थ्यो नि त्यो दिन, यो त दिनको दिन आइरहेछ।
मन्त्रीज्यू, अब यो प्रकरणमा चाहिँ प्रदेशको मन्त्रीलाई, प्रदेशको मन्त्रालयलाई विभागको डिजीले काम नलाग्ने निकम्मा बनाएर छोडे।
डिजीले मात्रै होइन, त्यो आइटीको इन्जिनियर पनि देखेँ, अनि अहिले ब्युरो देखेँ मैले होइन, जस्तो सिआइबी र अनि त्यहाँ अख्तियार पनि देखेँ। यो चारजनाले गर्दा हामीले दुःख पायो हो नि त। ल यो चारजनाले हात उठाइदियोस् न त, कसरी सिआइबीले पायो? सिआइबीलाई त हामीले दिने हो, हामीले सकेनौँ, तपाईँहरूले हेरिदिनु पऱ्यो भनेर। मैले त त्यो भनेको छुइनँ, म हेर्नु तयार छु। यो के ठुलो कुरा हो, यो साइनै गरेको छैन मान्छेले।
तपाईँलाई चाहिँ डिजीले, तपाईँलाई चाहिँ विभागले मन्त्रीलाई निकम्मा बनाइदिए, काम नलाग्ने बनाइदिए, तर तपाईँले केही गर्न नसक्ने हुनुभयो।
मन्त्रीले मात्रै होइन, विभाग जम्मैलाई फेरि
त्यो काम नलाग्ने मन्त्रीलाई काम नलाग्ने बनाएर छोडिदिँदाखेरि पनि तपाईँले चाहिँ केही गर्न सक्ने हुनु भएन।
होइन, मैले गर्न सकेको भए, मैले गर्न सक्ने भएर तपाईँको मिडियामा बोलिरहेको छु।
डिजीलाई त केही गर्न सक्नुहुन्न तपाईँले, विभागलाई त केही गर्न सक्नुहुन्न।
मैले गर्न नसक्ने भए किन बोल्थेँ त? मैले बोल्थेँ त। मैले बोलेको एउटा एउटा सिङ्गल वर्ड छ नि, भोलि सेन्टरमा प्रधानमन्त्रीले हेर्छ, गृहमन्त्रीले हेर्छ नि, त्यो पछि तिनीहरूलाई गाह्रो हुन्छ। अहिलेसम्म त थाहा छैन नि त, प्राइम मिनिस्टरलाई के थाहा हुन्छ यस्तो कुराहरू? यो के पनि गाह्रो कुरा होइन, तर सेन्ट्रल गभर्मेन्टले हामीलाई बेकुफ बनाएन, उनीहरू आफै बेकुफ भइरहेछ। यही चिज तपाईँको च्यानलबाट प्राइम मिनिस्टरले त हेर्छ, होम मिनिस्टरले त हेर्छ, हेरेपछि उनीहरूलाई गाह्रो हुँदैन? के को आधारमा उनीहरूले चाहिँ ब्युरोलाई दियो त? के हामीले सकेन भनेको छौँ? ब्युरो भनेको के हो, स्टेट भनेको के हो, थाहा हुनु पर्दैन तिनीहरूलाई? छैन नि।
इन्भेस्टिगेसनको पार्ट त तपाईँसँग त्यो सफ्टवेयरको एक्सेस नै छैन त कसरी इन्भेस्टिगेट गर्नुहुन्छ नि?
त्यही भएर त त्यो आइटीको चिफ त्यस्तै खालको छ त्यहाँ। अब यिनीहरू मिलिजुली हान्ने हो, यिनीहरूले खाने हो। अब के गर्नु त मैले? अब मिलेर खान्छ, कोहीले अब ट्याक्सीसँग हानिरहेछ, कोहीले बससँग, कोहीले आइटीमा हानिरहेछ, अब मिलेर खाने हो यिनीहरूले। अब गर्ने चाहिँ के हामीले? अब मेरो काम त उनीहरूलाई चाहिँ बाँध्दै हिँडेन। पहिला जस्तो अब माओवादी पनि सरकारमा आइसक्यो, सरकारमा कमसेकम माओवादीको रिपोर्ट हाल्नु हुन्थ्यो, त्यो पनि छैन
तपाईँको काम चाहिँ मिलेर खाए भनेर हिँड्ने मात्रै भयो क्या मन्त्रीज्यू?
होइन।
अस्ति पनि कसले मिलेर खायो भन्दै हुनुहुन्थ्यो, आज पनि मिलेर खायो भन्दै हुनुहुन्छ।
अहिले यस्तो आएको छ। अब यो कुरा हेर्नुहोस्, यो कुरा जब गयो नि,
जहाँ जानुहुन्छ तपाईँ मिलेर खायो भन्नुहुन्छ, फेरि
अब हेर्नुहोस् म तपाईँलाई कुरा भन्छु, यो चिज भनेको एक्सपोज गर्नुपर्ने हुन्छ। जुन कुराहरू भनेको कर्मचारीले कर्मचारीको गर्दैछ, किन उनीहरू सिनियरहरू पर्थ्यो। आज मैले यति भने, आजै बेलुका छ नि तपाईँको यो प्रसारण मात्रै होस्, त्यो पछि हेर्नु त्यो डिजीको घरमा कति समस्याहरू आउँछ, त्यसको पनि छोराछोरीहरू राम्रो स्कुल पढेर होला नि, त्यो IT इन्जिनियरको घरमा कति समस्या आउँछ, सायद त्यसलाई त स्वास्नीले डिभोर्स गर्नु पनि सक्छ, यो त ठग रहेछ भनेर। किनभने उनीहरूले त ठगसँग बिहा गरेको होइन नि त, मैले प्रुभ गरिदिन्छु ठग हो भनेर ल, नत्र भने हाम्रो पावर किन जान्ने भइरहेछ उनीहरू। तपाईँले यतिमै अब अन्त गर्नुहोस्। अब भएको कुरा
मन्त्रीज्यूले घर भाँड्ने कुरा पो गर्नु थाल्नुभयो त। अब
कहाँ घर भाँड्ने भनेको एउटा यस्तो हो कि कोही पनि मान्छेले एउटा लोकसेवा पास भएको मान्छे राम्रो मान्छे भनेर बिहा गर्ने त हो नि, त्यो मान्छे यस्तो ठग रहेछ भनेपछि त उहाँको श्रीमतीले त हेर्छ, यसले कुन दिन खसीको मासु ल्याएको थियो, बँदेल ल्याएको थियो, तलबले त खानु पुग्दैन त्यो त, अनि हो रहेछ भन्ने हुन्छ क्या। अब जस्तो उहाँको श्रीमतीले सुनहरू लगाएको, ओहो यो त ठगेको रहेछ भने हामीले त्यसरी प्रुभ गर्दै जाने हो, बुझेन?
यो कुरालाई तपाईँहरूले गलत सोच्नु हुँदैन, यो भाँडेको होइन। अब छोराछोरीहरू राम्रो स्कुल पढाएको हुन्छ, मेरो बाउले त लुटेर ल्याएर हामीलाई पढाएको रहेछ भन्ने हुन्छ। यो चिज त छोराछोरीलाई मेसेज जानु पऱ्यो नि। यो चाहिँ यो च्यानलबाट जान्दैछ। अब तपाईँलाई चाहिँ खतरा हुन्छ बरु, किनभने च्यानल त तपाईँको हो, मेरो त होइन। मैले त भएको कुरा भन्थेँ।
मेरो खतरा चाहिँ म मोल्छु, तपाईँको खतरा तपाईँले मोल्नु होला। के छ?
म त रेडी छु है। तर भाइ तिम्रो उद्धार होला जस्तो म देख्दिनँ, धेरै गाह्रो छ भाइ है।
होइन, हामी यहाँ
तर हामीले ट्राई गरिदिइरहेको छु है।
जस्तै अहिले हामी।
1 लाख बढी लाइसेन्स नक्कली भनिएको छ। विभागीय प्रदेशका मन्त्रीले आफ्नो कुनै जिम्मेवारी नभएको विभागका डिजीले सङ्घीयताकै मजाक उडाएको भनेर डायलगमाथि डायलग हानिरहेको सन्दर्भ छ। अख्तियारको काम कारवाही र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको काम कारवाहीप्रति विभागीय मन्त्रीले प्रश्न उठाइरहेका छन्, डायलग हानिरहेका छन्। 1 लाख लाइसेन्सलाई कसरी नक्कली भनियो, के आधारले नक्कली भनियो भनेर स्वयं कर्मचारीहरूले प्रश्न गरिरहेका छन्। अनुसन्धानै नगरिकन त्यसै घोषणा गरियो 1 लाख बढी नक्कली लाइसेन्स भनेर कर्मचारीले बताइरहेका छन्। त्यसै हचुवाको भरमा सर्वसाधारणलाई दुःख दिने गरेर नक्कली लाइसेन्स भनियो भनेर सम्बन्धित कार्यालयका कर्मचारीले भनिरहेका छन्। भनेपछि के भइरहेको छ यो? मुख्य यसका जवाबदेही यातायात व्यवस्था विभागका महानिर्देशक हुन्। यातायात व्यवस्था विभाग काठमाडौँका महानिर्देशकलाई हामीले सम्पर्क गऱ्यौँ।
The subscriber you have dialed is busy. Please dial again later. The subscriber you have dialed is busy. Please dial again later. तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि।
हामीले महानिर्देशक विभागका महानिर्देशकलाई सम्पर्क गऱ्यौँ, तर उहाँले फोन काटिरहनु भएको छ। मैले त्यसपछि मेसेज पनि गरेँ। विभागका महानिर्देशकलाई मैले मेरो परिचय दिएर यो प्रयोजनका लागि मैले फोन गरिरहेको छु भन्ने कुरा डिटेल मेसेज पनि गरेँ, तर मेसेजको पनि रेस्पोन्स भइरहेको छैन। मैले विभागका महानिर्देशक उद्धव प्रसाद रिजाललाई टेलिफोन सम्पर्क गरिरहेको छु उहाँको मोबाइलमा, तर फोन काटिरहनु भएको छ उहाँले। यातायात व्यवस्था विभागका महानिर्देशकको फोन उठ्दैन, एसएमएसको रिप्लाई भएन। त्यसपछि हामीले त्यो विभागले पहिला प्रारम्भिक हिसाबले छानबिन गरेर 1 लाख बढी नक्कली लाइसेन्स भेटियो भनेर थप अनुसन्धान गर्नको लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई पठाइएको भनेर भनियो। त्यसपछि हामीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई सम्पर्क गरेका छौँ। के 1 लाख मान्छे पक्राउ पर्दैछन्? प्रहरीले सिआइबीले के अनुसन्धान गरिरहेको छ? यो विषयमा सिआइबीले के गरिरहेको छ? हामीले केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी होबिन्द्र बोगटीलाई प्रश्न गरेका छौँ। यो हेर्नुहोस्। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद अतुल सर।
यातायात व्यवस्था विभागले 1 लाखभन्दा बढी लाइसेन्सहरू नक्कली भएको भनेर तथ्याङ्क सार्वजनिक गर्यो, मिडियामा पनि खबर सार्वजनिक भयो। त्यसपछि यस विषयमा सिआइबीले अनुसन्धान गर्ने भन्ने सुनियो। सिआइबीले अनुसन्धान गरिरहेको छ छैन, अथवा सिआइबीले गरिरहेको अनुसन्धान कहाँ पुगेको छ, के छ प्रगति?
पक्कै पनि देशभरिबाट 1 लाखभन्दा बढी लाइसेन्सहरू डुप्लिकेट इस्यु भएको, नक्कली जारी भएको भन्ने हिसाबले यातायात व्यवस्था विभागले सिआइबी समेतको संलग्नतामा छानबिन टोलीले फाइल सिआइबीमा फरवर्ड गरेको अवस्था हो। त्यसको अनुसन्धानको क्रममा थप यातायात व्यवस्था विभाग कार्यालयबाट विभिन्न मितिमा आएका जाहेरीहरू उप हामीले अनुसन्धान कम्प्लिट गरेर 3 चरणको अनुसन्धान कम्प्लिट गरेर फाइल अदालत बुझाइसकेका छौँ। त्यसमा थुप्रै मान्छेहरू, कर्मचारीहरू उप कारवाही भएको अवस्था छ, पूर्वपक्षमा समेत गएको अवस्थाहरू छ र थप चाहिँ कारवाहीहरू जुन चाहिँ नक्कली लाइसेन्स होल्ड गरेर बसिरहेका मान्छेहरू छन् र जुन नक्कली लाइसेन्स इस्यु गर्ने कर्मचारीहरू उप थप छानबिनको लागि हामी यातायात व्यवस्था विभागसँग निरन्तर चाहिँ समन्वय छलफलमा छौँ। अहिले भर्खर मात्रै डिजी साहबहरूसँग बसेर हामी छलफल गरेर निस्किरहेका छौँ। थप जाहेरीहरू यातायात व्यवस्था विभागबाट आउने बित्तिकै हामी अनुसन्धानलाई अगाडि बढाउँछौँ। र अर्को टेक्निकल कुरा, प्रत्येक यातायात व्यवस्था कार्यालयहरू प्रदेश चाहिँ कार्यालयको मातहत भएको हुनाले पनि केही टेक्निकल समस्याहरू आएको हुनसक्छ, तर यातायात व्यवस्था विभागले थप फाइलहरू हामी कहाँ फरवर्ड गर्ने बित्तिकै त्यसलाई हामी अनुसन्धान अगाडि बढाउँछौँ।
सर, जस्तो यो विभागले भनेका 1 लाख बढी लाइसेन्सहरू चाहिँ तीमध्ये कतिवटा लाइसेन्सको अनुसन्धान भयो अहिलेसम्म, कि त्यो कम्प्लिट सकियो? विभागले भनेका सबै लाइसेन्सहरूको अनुसन्धान सकियो?
छैन, त्यसमा सकिएको छैन। त्यसमा लगभग 27,000 जति लाइसेन्सहरू चाहिँ विभागले रोका गरिसकेको अवस्थाहरू छ, इस्यु नभइसकेका लाइसेन्सहरू भने अब केही सङ्ख्यामा थोरै मात्रामा मात्रै लाइसेन्सहरूको बारेमा हामीले अनुसन्धान गरेर कानुनको दायरामा लिएर आएको अवस्थाहरू छ।
हजुर।
थप हजारौँ लाइसेन्सहरू चाहिँ हामीले अनुसन्धान गर्नुपर्नेछ र हामीले सार्वजनिक नोटिस पनि जारी गरेका छौँ। तपाईँले लिएको लाइसेन्स सक्कली हो वा नक्कली हो चाहिँ तपाईँ लाइसेन्स होल्डरलाई पनि थाहा हुन्छ।
त्यो चाहिँ अनुसन्धान क्रममा त्यो त पक्राउमा पर्यो, त्यो दायरामा आयो भने तपाईँलाई पनि हामी कानुन अनुसार कारवाही गर्छौँ। त्यसले गर्दा भोलिन्ट्री तपाईँले लाइसेन्स सरेन्डर गर्नुहोस्, तपाईँ लाइसेन्स क्यान्सल गराउनुहोस् र चाहिँ प्रहरीलाई अनुसन्धानमा सहयोग गर्नुहोस् भनेर हामीले पब्लिकली नोटिस पनि जारी गरेको अवस्थामा कयौँ मान्छेहरू आएर हामीलाई लाइसेन्स सरेन्डर गराएर लाइसेन्स क्यान्सल गराएर जानुभएको अवस्थाहरू पनि छ। उहाँहरूको रेकर्ड पनि हामीले राखेका छौँ भने अरू चाहिँ लाइसेन्स होल्डरहरू जसले फेक लाइसेन्स बोकेर हिँड्नु भएको छ, भोलि दुर्घटना भइसके पछाडि त्यसबाट हुने कानुनी कारवाहीबाट तपाईँ बच्न नसक्ने भएको हुनाले पनि हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेको अवस्था छ र आगामी दिनहरूमा यो अनुसन्धानले निरन्तरता पाउँछ।
सर, जस्तो अहिले लाइसेन्स होल्डरहरू समातिएका छन् कि छैनन्? जस्तो कि अब 1 लाख लाइसेन्स नक्कली हो भने त त्यो लाइसेन्स नक्कली लाइसेन्स बनाउनेलाई पनि कारवाही गर्नु पर्यो, त्यसलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्यो पक्राउ गरेर, लाइसेन्स बोक्ने पनि अनुसन्धानको दायरामा पक्राउ परेर जानुपर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि त लगभग 1 लाख मान्छे समात्नुपर्छ।
एकदम तपाईँले भनेको कुरा एकदमै सही कुराहरू हो। त्यसले गर्दाखेरि यो यसको टेक्निकली सपोर्ट यातायात व्यवस्था कार्यालयबाट गर्नुपर्ने, यातायात व्यवस्था विभागले जाहेरी पनि त्यहीँबाट आउनुपर्ने भएको हुनाले अब हामीले एकपक्षीय रूपमा चाहेर मात्रै हुँदैन। यातायात व्यवस्था विभागको जी साहब एकदम पोजिटिभ हुनुहुन्छ, उहाँले जाहेरी ल्याउँछु भन्नुभएको छ, ल्याइरहनु भएको छ, छलफलमा हामी निरन्तर लागेका छौँ। अब त्यसले गर्दाखेरि यसमा कारवाही प्रक्रिया, अनुसन्धान प्रक्रिया थप चाहिँ फाइलहरूमा अगाडि बढ्छ।
सर, जस्तो मैले आजको दिनमा नक्कली लाइसेन्स बोकिरहेको छु भने अब नक्कली त अब विभागले जारी गरेको लाइसेन्स हो, त्यो प्रक्रिया नक्कली हो, प्रक्रिया नपुगिकन लाइसेन्स जारी गरिएको भन्ने इस्यु हो। यदि मैले नक्कली लाइसेन्स बोकिरहेको छु भने तपाईँले मलाई समाउनुहुन्छ कि समाउनुहुन्न, पक्राउ गर्नुहुन्छ कि गर्नुहुन्न आजको दिनमा?
नक्कली लाइसेन्स बोकिरहेको अवस्थामा तपाईँले स्मार्ट कार्डै बोकेर हिँड्नुहुन्छ, ट्राफिक प्रहरीले नियमित चेक गर्दा त्यो सक्कली हो कि नक्कली हो हामीले तत्काल पत्ता लगाउन सक्ने अवस्थाहरू छैन।
हजुर।
अब अहिले राष्ट्रिय परिचय पत्रसँग पनि चाहिँ लाइसेन्स एट्याच गरेको हुनाले हामीलाई सजिलो भएको छ त्यसलाई आइडेन्टिफाई गर्नको लागि। तर तपाईँले कुनै दुर्घटना गर्नुभयो, नक्कली लाइसेन्स तपाईँले बोकेर हिँड्नु भएको छ भने त्यो लाइसेन्स नभए सर तपाईँले चाहिँ कानुनको चाहिँ दायरामा आउनुपर्ने अवस्थाहरू हुनसक्छ।
यदि मसँग आज नक्कली लाइसेन्स छ भने अब मैले गर्नुपर्ने कुरा के, मैले के गर्नुपर्छ अब?
तपाईँले भएको तपाईँलाई थाहा छ, तपाईँले चाहिँ कुनै पनि लाइसेन्स होल्डरले बोकेको लाइसेन्स मैले नक्कली लाइसेन्स बोकेको हो भनेर उसलाई थाहा हुन्छ। ट्रायल नदिकन, पास नभइकन चाहिँ अब प्रभावमा पारेर मैले लाइसेन्स लिएको मलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि तपाईँ सर्लक्क चाहिँ सिआईमा अथवा नजिकको प्रहरी कार्यालयमा अथवा यातायात व्यवस्था विभागको अथवा सम्बन्धित कार्यालयमा गएर निवेदन दिएर त्यो लाइसेन्स सरेन्डर गराएर तत्काल क्यान्सल गराउनु भयो भने तपाईँमाथि चाहिँ हुने सजायमा पुनर्विचार हुन सक्ने अवस्था रहन्छ।
त्यसो गर्दाखेरि म पक्राउ पर्दिनँ?
पक्राउ पर्दैन भने तपाईँको लाइसेन्स तपाईँले आफूले भोलिन्टियर लगेर चाहिँ खारेज गराउनु भयो, क्यान्सल गराउनु भयो, तपाईँले चाहिँ रितपूर्वक फेरि नयाँ ट्रायल दिएर म लाइसेन्स चाहिँ लिन चाहन्छु भन्नुहुन्छ भने त्यसमा चाहिँ पुनर्विचार हुनसक्छ, त्यसमा कन्सिडर हुनसक्छ।
एसपी साहब, जस्तो अहिले जतिजना मान्छेहरूले आजको दिनसम्म लाइसेन्सको परीक्षा नदिइकन, लिखित नदिइकन अथवा ट्रायल नदिइकन अथवा कुनै पनि अपनाउनु पर्ने कानुनी प्रक्रिया नअपनाइकन, कुनै पनि अथवा कुनै मध्येका एक प्रक्रिया नअपनाइकन नक्कली लाइसेन्स बनाएका छन् भने ती ढिलो चाँडो अनुसन्धानको दायरामा आउँछन् कि त्यो थाहा पाउँदैन सिआइबीले अथवा यो यातायातको संयन्त्रले?
होइन, त्यो ढिलो चाँडो अनुसन्धानको दायरामा आउँछ। किन भन्दा तपाईँले लिएको लाइसेन्स तपाईँको हातमा सक्कली भनेर बोकिरहनु भएको पनि यातायातको चाहिँ डिजिटल सिस्टममा तपाईँहरूको इन्ट्रीहरू काहीँ पनि भएको हुँदैन। तपाईँले ट्रायल नदिएको ब्ल्याङ्क रेकर्डहरू हुन्छ त्यहाँ। त्यसले गर्दा अनुसन्धानको सिलसिलामा तपाईँ डेफिनेटली चाहिँ कानुनको दायरामा आउनुहुन्छ।
हजुर। यहाँ प्र्याक्टिकल कुरा चाहिँ कस्तो छ भने सर, जस्तो मैले लाइसेन्स बनाउँदाखेरि एउटा दलाललाई प्रयोग गरेर ल लाइसेन्स बनाइदिएँ भनेर भन्छु, धेरैजसो मान्छेहरूले गर्ने कुरा यही नै थियो पहिलासम्म। अनि त्यो दलालले कताबाट ल सबै ठिक छ, सबै मिलाएँ मैले, तपाईँ फेल भए पनि समस्या हुँदैन भनेर उसले कताबाट सेटिङ मिलाएर यातायातका कर्मचारीसँग सेटिङ मिलाएर ओरिजिनल कागजात ल्याएर दिन्छ, छाप हान्छ, कर्मचारीले दस्तखत गर्छन्, यातायात व्यवस्था कार्यालयले छाप हानेर लाइसेन्स जारी गर्छ। अब ऊ ढुक्क छ कि यो सक्कली लाइसेन्स हो भनेर। लाइसेन्स नक्कली भन्नु पनि कसरी जारी गरेको छ, यातायात व्यवस्था कार्यालयले जारी गरेको लाइसेन्स छ, त्यहाँ जारी गर्ने अधिकारीको दस्तखत छ, त्यहाँ कार्यालयको छाप छ, अब यो लाइसेन्स नक्कली हो भनेर उसले कसरी थाहा पाउँछ?
त्यो मैले अघि पनि भनिसकेँ, तपाईँले स्मार्ट लाइसेन्स नै पाउनुहुन्छ। यतिसम्मको गिरोह सक्रिय छ कि, यतिसम्मको अर्गनाइज चाहिँ अपराध भएको हुन्छ कि तपाईँको हातमा ओरिजिनल स्मार्ट कार्डै हुन्छ भने पछाडि त त्यसलाई नक्कली भन्न सक्ने अवस्था त रहँदै रहेन।
हजुर।
हातमा परेको लाइसेन्स, जुन बोक्नुभएको लाइसेन्स हेर्दाखेरि चाहिँ सक्कली नै हो, ओरिजिनल नै हो, विभागले नै जारी अथवा सम्बन्धित यातायात कार्यालयले नै जारी गरेको हो। तर त्यसको डिजिटल रेकर्डमा तपाईँले लाइसेन्स के अरे ट्रायल नदिएको, तपाईँले लिखित नदिएको, तपाईँको मेडिकल नभएको सबै त्यो चाहिँ रेकर्डमा रहन्छ हुन्छ, त्यो कुराहरू ब्ल्याङ्क रहन्छ। अब हामीले चाहिँ चेक गर्दाखेरि त्यो कुराहरू ब्ल्याङ्क देखियो, रेकर्डमा देखिएन भनेपछि त तपाईँले स्मार्ट कार्ड बोक्नुहोस् र चाहिँ त्यहाँको अधिकृत सिग्नेचर गर्नुहोस् अथवा जेसुकै गर्नुहोस्, त्यो त डुप्लिकेट लाइसेन्स भइहाल्यो। त्यो कुरा त लाइसेन्स होल्डरलाई थाहा हुन्छ फेरि।
सर, जस्तो अहिले हामीले यातायात व्यवस्था कार्यालयका यहाँ पोखराका कर्मचारीहरूसँग पनि छलफल गऱ्यौँ र अहिलेका विभागीय मन्त्री, प्रदेशका मन्त्रीसँग पनि छलफल गऱ्यौँ। त्यहाँ हेर्दाखेरि अब जस्तो एउटा उदाहरणको रूपमा हेरौँ, जुन विभागले 27,000 लाइसेन्सलाई सिस्टमबाट लक नै गरेको छ, त्यो मध्ये एकजना पोखराका लाइसेन्स जारी गर्ने यातायात व्यवस्था कार्यालयका अधिकारीकै लाइसेन्स नक्कली छ। त्यो अनुसन्धान गर्नुपर्ने अथवा लक गर्नुपर्ने भन्ने सिस्टममा उनको लाइसेन्स पनि छ, जबकि उनले मैले सही ढङ्गबाट लाइसेन्स लिएको छु र पछि मेरा ढड्डाहरू हेर्दाखेरि, चेक गर्दाखेरि, अरू डकुमेन्टहरू चेक गर्दाखेरि पनि सबै डकुमेन्टहरू छन्, तर विभागले उनको लाइसेन्सलाई छानबिन गर्नुपर्ने नक्कली लाइसेन्सको संज्ञा दिएर उसले लक गरेर राखिदिएछ। यातायात व्यवस्था कार्यालयका कास्कीका यातायातको त्यो लाइसेन्स जारी गर्ने र त्यसलाई रिन्यू गर्ने कर्मचारीकै लाइसेन्स विभागका अनुसार नक्कली छ।
अब अहिले यातायात व्यवस्था विभागमा जस्तै डिएल डिजिटल चाहिँ अब इडिएल इलेक्ट्रिक डिजिटल सिस्टम र चाहिँ अब यो पहिला पेपर कार्डहरूको चाहिँ एउटा नयाँ सफ्टवेयर अपडेट गरिएको छ। नयाँ सफ्टवेयर अन्तर्गत लाइसेन्सहरू वितरण गर्दाखेरि हुनसक्छ टेक्निकल्ली कुनै कुनै कुराहरूमा चाहिँ 100% 100वटा चाहिँ अनुसन्धान गर्ने क्रममा हामीले चाहिँ एउटा लाइसेन्स चाहिँ सक्कली पनि फेला पारेको अवस्थाहरू थियो। त्यो चाहिँ भेरिफाई गरेर अनुसन्धान गर्दाखेरि चाहिँ विभागको रेकर्ड र प्रदेशको रेकर्ड, सम्बन्धित कार्यालयको रेकर्डमा चाहिँ क्रस भेरिफाई गर्दाखेरि त्यो ओरिजिनल हो अथवा डुप्लिकेट हो त्यो त स्वतः सरलकै थाहा हुन्छ। किनभने यसमा टेक्निकल्ली रेकर्ड भएको हुनाले हामीले सजिलै थाहा पाउन सक्छौँ। त्यो ओरिजिनल लाइसेन्स भएर पनि त्यसलाई बलजबस्ती डुप्लिकेट करार गर्न मिल्दैन, त्यो टेक्निकल्ली इभिडेन्सको आधारमा पनि मिल्दैन।
अब सर, यहाँ प्र्याक्टिकल समस्या भनेको के हो भने यहाँ पोखरामा चाहिँ लगभग 16,000 जति लाइसेन्स त्यो यातायात व्यवस्था विभागले भनेका क्याटेगोरीका 1 लाखभन्दा बढी क्याटेगोरीका लाइसेन्सहरू यहाँबाट 16,000 चान्चुनका 16,000 लाइसेन्स छन्। ती मान्छेहरू यातायात व्यवस्था कार्यालयमा जान्छन् अनि त्यसपछि कार्यालयले लाइसेन्स जफत गरेर राखिदिन्छ, लाइसेन्स नियन्त्रणमा लिएर राखिदिन्छ। अब यहाँ मान्छेहरूलाई चाहिँ यातायात व्यवस्था कार्यालयमा लाइसेन्स रिन्यू गर्न जाउँ कि नजाउँ, रिन्यू गर्न जाने हो भने यो भएको लाइसेन्स पनि यातायातले राखिदिन्छ कि भन्ने डर छ। अनि अर्को समस्या के छ भन्दाखेरि चाहिँ यहाँनिर अब जसले प्रक्रिया पुरा गरे, जसले सबै प्रक्रिया पुरा गरेका छन्, ती प्रक्रिया पुरा गर्ने मान्छेहरूका डकुमेन्टहरू ढड्डामा हेर्दाखेरि सही सलामत छन्, तर विभागले भन्छ त्यो नक्कली लाइसेन्स हो। भनेपछि यहाँ सही ढङ्गबाट लाइसेन्स लिने मान्छेहरू पनि भिक्टिम बने र यो अनुसन्धान प्रक्रिया नटुङ्गिँदाखेरि चाहिँ उनीहरूको पनि टुङ्गो लाग्ने भएन। भनेपछि यहाँ हजारौँ सङ्ख्यामा मान्छेहरू भिक्टिम बन्नुपर्ने अवस्था आयो जसले सही लाइसेन्स लिएका छन्। यातायात व्यवस्था कार्यालयका कर्मचारीकै कुरालाई आधार मान्ने हो भने त विभागले भनेका ती 1 लाख लाइसेन्स मध्ये 90% का डकुमेन्ट सही सलामत छन्।
तपाईँले भनेको कुरा एकदमै सही कुराहरू हो। कहिले कहिले टेक्निकल इररहरू अनुसन्धान क्रममा होला, यातायात व्यवस्था कार्यालयको चाहिँ अब सिस्टमेटिक चाहिँ रूपमा अब रेकर्डहरू नभएको अवस्थाहरू पनि होला, नयाँ सफ्टवेयर युज गरेको अवस्थाहरू पनि होला। विशेष गरी 2072 साल पछाडि इस्यु भएका लाइसेन्सहरू र चाहिँ पेपर कार्डबाट चाहिँ यो स्मार्ट कार्डमा कन्भर्ट भएका धेरै लाइसेन्सहरू नक्कली भेटिएको अवस्थाहरू छ। अब यो त्यहाँको कर्मचारीहरूको लापरवाही, त्यहाँको चाहिँ एजेन्टहरूको लापरवाही अथवा अब सिस्टममा भएका केही त्रुटिहरूलाई टेकेर एउटै नम्बरमा डबल लाइसेन्सहरू इस्यु गरेको देखिएको यी यावत समस्याहरू छन्। अब त्यो भएको हुनाले यी सबै समस्याहरूको समाधान गर्नको लागि हामीले चाहिँ सुझाव पनि दिएका छौँ। नयाँ चाहिँ एउटा सफ्टवेयर डेभलप गर्नुपर्ने अवस्था, अटोनोमसमा लानुपर्ने अवस्था, अहिले पनि यातायात व्यवस्था कार्यालय अब चाहिँ 200 वर्ष पहिलाको चाहिँ सिस्टममा बसिरहेको अवस्था छ। अहिले पनि चिठी बजाएर यता र उता भनेर तिमी पास भयो फेल भयो भनेर चाहिँ लेख्नुपर्ने अवस्था छ। अहिले हामी अटोनोमसमा गयौँ भने डिजिटल्ली मेसिनले तिमी पास भयो अथवा फेल भयो त्यहीँ नै स्पटमै चाहिँ टुङ्गाइदिन्छ। त्यसपछि कुनै पनि विवादहरू आउँदैन। यातायात व्यवस्था कार्यालयलाई हामीले रिकमेन्ड पनि गरेका छौँ, तपाईँहरू छिटोभन्दा छिटो अटोनोमसमा जानुपर्छ, डिजिटाइज चाहिँ ट्रायल सिस्टममा जानुपर्छ, त्यसबाट कुनै पनि विवादहरू आउँदैन भने हामीले भनेका छौँ। होइन भने हामीले दिएको लाइसेन्सबाट हुन जति चाहिँ दुर्घटनाहरू देशभरि भइरहेको छ, सयौँ मान्छेहरूको मृत्यु भइरहेको छ, जुन पर्फेक्ट मान्छेलाई बिना ट्रायल हामी लाइसेन्स दिइरहेका छौँ, त्यसबाट उत्पन्न भएको गम्भीर परिणामको पनि हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ। त्यसले गर्दाखेरि यी कुराहरूमा हामीले बेलामा ध्यान दिनुपर्ने चाहिँ म देख्दछु।
जस्तो अहिले हाम्रो पोखराको सन्दर्भमा हेर्ने हो भने चाहिँ पोखरामा जब सर्वसाधारणहरू लाइसेन्स रिन्यू गर्न जान्छन्, त्यो शङ्कास्पद देखिएपछि कर्मचारीले लाइसेन्स जफत गरेर राख्छन्। त्यो जफत गरेर राखिसके पछाडि त्यो मान्छेले यदि नक्कली लाइसेन्स बोकिरहेछ भनेपछि त त्यो मान्छेलाई पनि नियन्त्रणमा लिनुपर्ने हो, तर उसलाई सोधपुछ समेत हुँदैन, उसलाई ऊ कहाँ छ, कसले जारी गरेको भन्ने कुरा हुँदैन।
त्यसरी
भनेपछि यो अनुसन्धान कहिले सकिन्छ त?
आफूले गरेको चाहिँ अपराधलाई ढाकछोप गर्नको लागि सेवाग्राहीलाई अथवा लाइसेन्स होल्डरलाई पीडित बनाउन पाइँदैन।
हजुर,
उसले यदि नक्कली लाइसेन्स लिएको छ, त्यसको प्रमाण छ, उसले पैसा बुझाएर चाहिँ इन्फ्लुएन्स पारेर लाइसेन्स लिएको छ भने त्यही अनुसारको कारवाही प्रक्रियाहरू अगाडि बढाउनु पर्यो। होइन भने अब चाहिँ तत्काल प्रहरीलाई खबर गर्नु पर्यो अथवा प्रक्रियामा जानु पर्यो, उसको लाइसेन्स कसरी नक्कली भएछ त भन्नु पर्यो। नत्र भने त्यही अफिसबाट जारी भएको लाइसेन्स जफत गरिदिने, रिन्यू नगरिदिने भन्दा पनि त्यसलाई प्रक्रियामा अगाडि कसरी अगाडि सहजीकरण गर्न सकिन्छ, कसरी चाहिँ त्यो अनुसन्धान दायरामा कसरी ल्याउन सकिन्छ, अब त्यस्ता लाइसेन्स फ्रड भएका लाइसेन्सहरूलाई कसरी चाहिँ एउटा एकमुष्ट रूपमा क्यान्सल गर्न सकिन्छ र अनुसन्धान अगाडि बढाउन सकिन्छ, त्यो चाहिँ कार्य सम्बन्धित कार्यालयले प्रहरीलाई सहयोग गर्नु पर्यो, यातायात व्यवस्था विभागलाई सहयोग गर्नु पर्यो।
अब यो कुरा तपाईँलाई जानकारीमा छ कि छैन, यातायात कार्यालय पोखरामा अहिले एउटा सानसानो बोरा जति जफत गरेर राखेका लाइसेन्सहरू छन्।
हुनसक्छ। जस्तै अब कतिपय हामीले के गरेका छौँ भन्दाखेरि हामी कहाँ नै आउनुहुन्छ, सम्बन्धित कार्यालयमा हामीले जानुहोस्, त्यो लाइसेन्स रद्द गर्नुहोस्, त्यो लाइसेन्स रद्द गरेर तपाईँले सिस्टममा फेरि ट्रायल लिएर लाइसेन्स लिनु भन्छौँ हामी जेन्युन नागरिकहरू जसलाई छौँ, हामीले किन भिक्टिम बनाउने भन्ने हिसाबले।
मैले भन्न खोजेको चाहिँ उसको लाइसेन्स नियन्त्रणमा लिएर राखिसके पछाडि, जफत गरेर राखिसके पछाडि सकियो त सकिएन नि
होइन, त्यो हामीलाई दिनुपर्छ, त्यो सबै रेकर्डसहित हामी प्रहरीलाई चाहिँ आवश्यक अनुसन्धानको लागि प्रोभाइड गर्नुपर्छ।
सर। अब एउटा महत्त्वपूर्ण कुरा के भने अहिलेसम्मको अनुसन्धानमा यो नक्कली लाइसेन्स बनाउने गिरोह कसरी सक्रिय रहेछ, कसरी बन्दो रहेछ खासमा लाइसेन्स नक्कली, र को को मान्छेहरू, कस्ता कस्ता मान्छेहरूको संलग्नता हुँदो रहेछ, यसको सेटिङ के रहेछ खासमा?
अब यसमा तल्लो तलको चाहिँ त्यो जुन लाइसेन्स यातायात कार्यालय वरिपरि पसल पान पसल थापेर बस्ने चाहिँ दलालदेखि लिएर सिस्टमेटिक रूपमा चाहिँ अब त्यो ढड्डामालाई म्यानिपुलेट गर्ने कर्मचारीदेखि लिएर अब त्यसको चाहिँ टेक्निकल कन्ट्रोल गर्ने चाहिँ आइटीका कर्मचारीदेखि लिएर सबैको इन्भल्भ भएको हामी देख्छौँ यसमा। त्यसले गर्दा एउटा गिरोह नै चाहिँ एउटा सिस्टमेटिक रूपमा चाहिँ जुन यातायात व्यवस्था विभागको चाहिँ सिस्टमलाई नै कब्जा गरेर नक्कली लाइसेन्स इस्यु गर्ने गिरोहहरू चाहिँ हाबी भएको देखिन्छ। यसमा सबै कर्मचारीहरू नै गलत छ, सबै चाहिँ उनी चाहिँ गलत छ भनेर हामी भन्नु चाहिँ त्यस्तो भन्ने अवस्था होइन कि त त्यसमा संलग्न केही कर्मचारीहरूको कारणले गर्दाखेरि यातायात व्यवस्था विभागले समग्रमा लाइसेन्सको सम्बन्धमा एउटा बदनामी खप्नु परेको अवस्था छ र उहाँहरूको चाहिँ एउटा राम्रो चाहिँ सहयोग नभएको कारणले गर्दाखेरि हामीले पनि पूर्ण रूपमा अनुसन्धान अगाडि बढाउन नसकेको अवस्था पनि छ।
सर जस्तो यसमा चाहिँ भनेपछि यातायात व्यवस्था देशभरका यातायात व्यवस्था कार्यालयहरूको वरिपरि पान पसल थाप्ने, अब चिया पसल थाप्नेहरूदेखि लिएर त्यसको रूपमा सक्रिय दलालहरूदेखि लिएर सम्बन्धित कार्यालयका कर्मचारी र विभागसम्मका कर्मचारीहरूको सेटिङ छ।
अब त्यो ठ्याक्कै सबै कर्मचारीको भन्दा पनि केही कर्मचारीको सेटिङ र अधिकांश ड्राइभिङ लाइन चाहिँ इन्स्टिट्युट चलाउनेहरू धेरै जसो म देख्छु, अधिकांश भन्न भएन, धेरै जसो हाम्रो अनुसन्धान क्रममा ड्राइभिङ इन्स्टिट्युट चलाउनेहरू नै बढी इन्भल्भ भएको चाहिँ अहिलेसम्मको हाम्रो अनुसन्धानमा त्यो देखिएको छ।
अब यसमा अख्तियारले पनि अनुसन्धान गरिरहेको छ भन्ने कुरा सुनिन्छ। जस्तो तपाईँहरूले अनुसन्धान गरिसके पछाडि तपाईँहरूले एउटा प्रकृतिको मुद्दा दायर गर्नुहुन्छ, यसमा अख्तियारले फेरि त्यही घटनालाई लिएर, त्यही जारी भएको लाइसेन्सलाई लिएर अर्को अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको विषयमा पनि मुद्दा चल्ने अवस्था हो
रहन्छ। सम्मानित आयोगले अब एउटा सरकारी कर्मचारीले आफ्नो अधिकार चाहिँ एब्युज अफ अथोरिटीको चाहिँ मा सम्मानित आयोगले मुद्दा चलाउन सक्ने अवस्था रहन्छ। हामीले एउटा छुट्टै प्रकृतिको चाहिँ कृत्यमा चाहिँ हामीले लाइसेन्स चाहिँ मुद्दाहरू चलायौँ भने सम्मानित आयोगले यसलाई एब्युज अफ अथोरिटीमा मुद्दा चलाउन सक्ने अवस्था रहन्छ।
अहिलेसम्म कति जति मानिसहरू पक्राउ परेका छन् र ती पक्राउ परेका मानिसहरूको अदालतको दृष्टिकोण कस्तो छ, केही जानकारी छ?
अधिकांश मान्छेहरू पूर्वपक्षमा जानुभएको छ र केही मान्छेहरू धरोटीमा छुट्नु भएको हुनाले पनि हामीले गरिरहेको अथवा यातायात व्यवस्था विभागले जुन पोजिटिभली अहिले चाहिँ एउटा क्लिन गर्ने काम, सफाइ गर्ने काम अगाडि बढिरहेको छ, त्यो चाहिँ अब एउटा चाहिँ सही ट्र्याकमा छ भन्ने कुराहरू देखिन्छ।
अब अलि वर्ष अगाडिसम्म के हुन्थ्यो? लाइसेन्स बनाउनु पर्यो भने अलि वर्ष अगाडिसम्म के हुन्थ्यो? लाइसेन्स बनाउनु पर्यो भने एकजना दलाल आउँथ्यो, दलाललाई पासपोर्ट साइजको फोटो अनि नागरिकताको फोटोकपी दिएर पठायो, पैसा दिएर पठायो, भोलिपल्ट लाइसेन्स घरमै आइपुग्थ्यो, न ट्रायल न लिखित के, घरमै आइपुग्थ्यो। अलि वर्ष अगाडिसम्म त यस्तै हुन्थ्यो, पोखरामै यस्तै हुन्थ्यो, देशैभर यस्ता हुन्थ्यो, हजारौँ लाखौँले निकालेका छन् त्यसरी लाइसेन्स। त्यति बेला त्यसरी लाइसेन्स निकालेकाहरू पनि छानबिनमा तानिन्छन् कि तानिँदैनन् त्यो विभागसँग बुझ्न पाइएन। अब यो छानबिनमा तानिने र नतानिने भन्ने कुरा के छ भने, जसले घुस खाएर घुस खुवाएर सबै प्रक्रिया पुरा पनि गरिदिए, घुस पनि खाए, तिनीहरूको लाइसेन्सलाई डुप्लिकेट भन्न मिल्ने अवस्था भएन, कसैले डुप्लिकेट करार गर्न सक्ने अवस्था भएन। होइन भने सिस्टममा दायाँ बायाँ भएका पनि नभएका पनि घुसै नखाइकन सही ढङ्गबाट सबै प्रक्रिया पुरा गरेर लिएका लाइसेन्सहरू पनि अब यस्तो छ, लिएका भनिएका लाइसेन्सहरूको पनि देखियो। भनेपछि कर्मचारीहरू, दलालहरू र तिनका सेटिङले गर्दाखेरि सर्वसाधारणले समेत अहिले दुःख पाइरहेका छन्। यस विषयमा अख्तियारले, केन्द्रीय अनुसन्धान ब्युरोले छिटोभन्दा छिटो अनुसन्धानलाई टुङ्ग्याएर यो विषयको निरूपण गर्नेतर्फ अगाडि बढिएन भने सयौँ हजारौँ लाखौँ मान्छेले बेफाकमा दुःख पाउनेवाला छन्। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.